भनिन्छ नि अब स्वास्नी मान्छेको डेस्टिनी यहाँ मात्र होइन, संसारको कुनै पनि कुनामा जानुहोस् होइन, when she get married अथवा बच्चाहरू हुन्छ त्यसपछि चाहिँ अलिकति धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु, सेइङ that अब कम्प्रोमाइज पनि कस्तो कुरामा गर्ने कस्तो कुरामा नगर्ने भन्ने हुन्छ नि त, आफ्नो प्रायोरिटिज हुन्छ, कमिटमेन्ट हुन्छ।
गर्नु पर्दै गर्दै लानुपर्छ।
त्यही हिसाबले चाहिँ अघि मैले भने why I'm not back भनेर, नत्र चाहिँ मेरो प्लान चाहिँ त्यही बेला नै फर्किने, बच्चाहरूलाई पनि यहीँ रेज गर्ने होइन, यहाँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ, अब विदेशमा को हुन्छ र होइन, बाबा र मम्मी बाहेक त बच्चाहरूको त सोसलाइज हुने अरू कुनै अहिले चाहिँ सेइङ that अब धेरै मान्छेहरू जानु थाल्नुभयो। रुटिन फलो गर्नु पऱ्यो, आफ्नो डिसिप्लिनमा चाहिँ बस्नै पर्छ होइन। जस्तै अघि तपाईँले कुरा उठाइहाल्नुभयो हजुर, सिक्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि, त्यो अथाह सागर हो, जति सिक्यो त्यति सिक्न मन लाग्छ होइन।
डिसिप्लिन चाहियो।
तर सेइङ that अब माफ गर्नुहोस् मलाई मेरो गुरुहरू, मेरो अग्रज कलाकारहरूले, मैले जति पनि सिकेँ त्यो त धेरै कम मात्र सिकेँ। अब मैले पनि आफूलाई एज अ पार्श्व गायिका इस्टाब्लिस गराइसकेपछि मात्र यो गुणहरू सिक्ने मौका पाएको हो। अभियसली पहिलेदेखि त कसैले पनि जानेको हुँदैन। तर सेइङ that पार्श्व गायन र अब जस्तै मेरो आफ्नो एल्बमको कुनै एउटा गीत हो र मैले चाहिँ सिङ्गल गर्न खोजेँ भने चाहिँ मैले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै लिरिक्स मलाई मनपर्ने हुनु पर्यो, अनि लिरिक्स फेरि सर्वसाधारणले बुझ्ने खालको, त्यसमा जार्गन्सहरू हुनु भएन, अनि सबै फ्यामिलीमा बसेर हेर्न पच्ने खालको, डबल मिनिङ नलाग्ने खालको लिरिक्स हुनु पर्यो। अनि म कुन चाहिँ सङ्गीतकारलाई यो गीत, सङ्गीतकारले चाहिँ यो सङ्गीतलाई यसलाई न्याय गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो हेर्छु होइन। र आफूले गाउने बेलामा पनि अब सङ्गीतकारले जुन फ्रेम दिनुभएको हुन्छ त्यसलाई पनि मैले परिमार्जित गरेर अथवा त्यसमा अलिक बढी थप घट केही गरेर आफ्नो पनि दिन सक्छु र त्यसरी गीत तयार हुन्छ। फुलको जवाब पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर बरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, फुलको जवाब पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर बरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ हेमजी यस्तो पनि मोड।
तो पनि नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई एकदमै लाइभ हेर्न सक्नुहुन्छ अनि सुन्न सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला हाम्रो च्यानललाई। र कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले श्रवण गर्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ, जसमा हामी विभिन्न समाजका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरेर साहित्य, सङ्गीत र कलासँग सम्बन्धित स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्छौँ, उहाँहरूसँग अन्तर्वार्ता लिने गर्दछौँ। र कार्यक्रमका साथमा आज पनि एकजना अतिथिका साथमा यहाँले देखिरहनु भएको छ, हाम्रो फेसबुक पेजमा पनि उपस्थित भइसकेको छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी Mahem Subedi, H for headphone, E for eloquence and M for microphone. र आज हामीसँग भने विशेष हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी मोस्ट सेलिब्रेटेड प्लेब्याक सिङ्गर अथवा नेपाली चलचित्रकी प्रतिष्ठित पार्श्व गायिका, जसको स्वर वास्तवमा भनौँ भने 50-60s एरामा निकै नै 2050-60को दशकमा ब्याक टु ब्याक हामीले सुन्दै आइरहेको यो स्वर हो नेपाली चलचित्रको लागि सुपरहिट स्वर। र साथसाथै नेपाली पप, आधुनिक र विभिन्न भजन, विभिन्न भाषाभाषीका गीतहरूमा समेत स्वर दिनुभएकी सुप्रसिद्ध र अहिले त अब वरिष्ठ गायिका शर्मिला बर्देवा आज हाम्रो अतिथि हुनुहुन्छ आहा रेडियो भोइस कार्यक्रममा। र अब त्यसो त 2046 सालमा 15 वर्षकै उमेरमा आफ्नै मामा रूपक कुमार शाहीको शब्द सङ्गीतमा आँखैमा सुक्यो सारा आँसु यो बोलको गीत रेकर्ड गराएर उहाँले यो क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरेको पनि अहिले त 3.5 दशक भइसक्यो। निरन्तर 35 वर्ष उहाँले सेवा गरिसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रको। र त्यतिखेर नै स्कुलमा विभिन्न कन्सर्टमा गीत गाउँदै भानुभक्त मेमोरियल स्कुल पानीपोखरीबाट एसएलसी उत्तीर्ण उहाँले गर्नुभयो र पछि बीएससी नर्सिङ गर्नुभयो। र कन्सर्टकै क्रममा युके जाँदाखेरि त्यहाँ नर्सिङको स्कोप देखेपछि त्यहीँ थप अध्ययन गर्नुभयो उहाँले र त्यहीँ उहाँको पारिवारिक सेटलमेन्ट पनि भयो। र अहिले भने नेपाल आएको क्रममा अलि लामो बसाइ छ उहाँको, हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। सङ्गीत प्रवीण नरराज ढकाल र त्यसै गरी गुरुदेव कामत जस्ता दिग्गज सङ्गीतका गुरुहरूको गुरुकुलमा उहाँले सङ्गीतको अध्ययन गर्नुभएको छ। क्लासिकल भोकलमा डिप्लोमा समेत उहाँले गर्नुभयो र नेपाली चलचित्र सगुनमा गाएको पहिलो पार्श्व गीत आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, यो त कसले नसुन्या होला। र त्यतिखेर यो जुन थुप्देन भुटियासँग उहाँले गाउनुभएको डुएट गीत नै एकदम सुपर डुपर हिट भयो, करुण थापाको शब्द अनि सचिन सिंहको सङ्गीतमा आबद्ध भएको। त्यसपछि उहाँले फिल्मी क्षेत्रमा पछाडि फर्केर हेर्नु परेन, फिल्मी पार्श्व गायनमा ब्याक टु ब्याक उहाँका थुप्रै नेपाली गीतहरू एकदम सुपर डुपर हिट भए। तस्बिरमै यस्तो नाता रगतको फिल्म, त्यसै गरी छिटको गुन्यु भन्देऊ सुटुक्क भन्न भन्छौँ हामी, आँखा लोभी पापी मन, सुनको बिहानी, मलाई माफ गरिदेऊ फिल्मबाट, पुरा भयो सपना मेरो भन्नै सकिन फिल्म, मनकी चरी उडी उडी जुन यहाँहरूले सुन्दै आइरहनु भएको गीत हो। र त्यसै गरी जाउन हो ड्राइभर दाई भन्ने सन्तानको माया फिल्मबाट उहाँले शहीद गेट फिल्मबाट थुप्रै गीतहरू गाउनुभयो। काठमाडौँ बस्दा काठमाडौँ हल्लियो, घुम्टोको पनि निकै चर्चामा थियो, हेर हेर पूर्वबाट झुल्केछ घाम मुस्कान फिल्मको जस्ता उहाँले स्वर दिएका सुपरहिट फिल्मी नम्बर्सहरू हुन्। यसबाहेक पनि उहाँको मेरो हजुरलाई के दिउनी भेट, फुलको जवाब पत्थरले दिनेलाई, यसमा त यो त ब्रान्डेडै सङ हो, आँखैमा झलझली पप गीतमा त एउटा ट्रेन्डै ल्याएको थियो यसले, जुन हेर्न भुले मैले जस्ता अल टाइम फेभरेट नम्बर्समा उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा सदाबहार र कालजयी गीत सङ्गीतहरू दिनुभएको छ र कालजयी अथवा अजम्बरी स्रष्टाको रूपमा चिनिनु भएको छ। त्यसो त विगतमा उहाँको सोलो एल्बम तिमी बिना पनि भेट्न मन लाग्छ, फुलको जवाफ, स्पर्श, मुस्कान पनि निकै लोकप्रिय रह्यो। र साथसाथै आजभोलि पनि उहाँको आफ्नै युट्युब च्यानल शर्मिला बर्देवा अफिसियलमा यहाँहरूले उहाँका लेटेस्ट गीतहरू हेर्न सुन्न सक्नुहुन्छ। 3.5 दशकको गायन यात्रामा उहाँले स्वदेश तथा विदेशका विभिन्न स्थानहरू Hong Kong, India, Bangladesh, Qatar, Belgium, France, Switzerland, Australia लगायतका थुप्रै देशहरूमा कन्सर्ट दिनुभयो। रेडियो नेपालमा प्रतिभा पुरस्कार, गीताञ्जली सिने अवार्ड लगायत थुप्रै सिने अवार्ड्सहरूबाट सुशोभित हुनुभएकी उहाँ एभरेस्ट आइडोल युकेमा 2017मा र इनास सिङ्गिङ कम्पिटिसन युरोपमा, मेरो भोइस युनिभर्स युरोप 2023मा जजका रूपमा पनि रहिसक्नु भएको छ। अहिले छोटो समयकै अन्तरालमा युकेबाट नेपाल आएको मौकामा हामीले उहाँलाई आहा रेडियो भोइसको यो गेस्टको रूपमा पाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रोता तथा दर्शक, यहाँले हेर्नु भएको छ शर्मिला बर्देवाज्यू, welcome to our show.
Thank you so much.
कार्यक्रम आहा रेडियो भोइसमा यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you. Thank you. हस्, धन्यवाद, मलाई सम्झेर इन्भाइट गरिदिनु भयो।
हजुर,
अहिले चाहिँ त्यो सबै पुरानो दिनहरू याद आयो।
हो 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 हो, होइन,
अनि सम्पूर्ण आहा रेडियो सुनेर बसिरहनु भएका अथवा फेसबुक लाइभ हेरेर बसिरहनु भएका श्रोता र दर्शकहरूमा हार्दिक मङ्गलमय अभिवादन र नमस्कार भन्न चाहन्छु।
शुभकामना पनि।
शुभकामना।
तिहारको बेलामा छौँ त हामी, होइन?
एक्ज्याक्टली, हजुर हजुर, आउँदैछ होइन?
तिहारको बेलामा पनि छौँ, आउँदैछौँ, आउँदैछ होइन।
हजुर हजुर, तिहारको पनि शुभकामना।
अब सबभन्दा पहिले त हाम्रो निम्तोलाई स्वीकार गरेर यो रेडियो स्टेसनमा आउनुभएकोमा र हाम्रो यो कार्यक्रमको तर्फबाट पनि आहा रेडियो भोइसको तर्फबाट एउटा सोभिनियर टक्राउँछौँ हामी यहाँलाई। अब कृपया यो ग्रहण गरिदिनु होला, होइन, एउटा सानो।
हजुर, thank you. Oh my goodness,
Yes, Sharmila Bardewa, celebrated playback singer and distinguished vocalist of Nepal. ल,
wow, what else? मलाई के चाहिएको थियो र है अरूभन्दा?
and you deserve it, होइन?
Thank you so much Semji, really nice.
अब यहाँ राखिदिउँ ताकि उहाँहरूले चट्ट यो हेर्दै हेर्दै हामीलाई सुन्नुहुन्छ।
हजुर हजुर, मलाई अघि यो तपाईँको यो कपमै आँखा लागिरहेको थियो है। I was about to say, तर बोल्नै नपरिकन पाइयो।
पाइयो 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 पाइयो।
Thank you, thank you so much, thank you.
अब कहिले आउनुभयो यो सोधौँ न, यसबाट सुरु गरौँ।
हजुर, म चाहिँ खास हाम्रो उतातिर चाहिँ बच्चाहरूको स्कुल होलिडे चाहिँ जुलाईको एन्डमा हुन्छ, अनि सेप्टेम्बरबाट चाहिँ फेरि रिस्टार्ट हुन्छ स्कुल।
राइट, हजुर,
अनि अब एभ्री इयर बच्चाहरूलाई होलिडे लिएर जाने क्रममा चाहिँ यस वर्ष एक्चुली यो सरप्राइज थियो, इभन मेरै फ्यामिलीहरूलाई पनि थाहा थिएन हामी आउँदैछौँ भनेर।
ए Okay okay.
So हामीहरू चाहिँ प्लान गरेको थियो, हामी अरू कतै देश जाने भनेर उहाँहरूलाई झुकाइरहेको थियौँ र चारैजनाको टाइम मिल्यो। अनि म, मेरो हस्बेन्ड अनि मेरो दुइटा बच्चाहरू चाहिँ हामी होलिडेको लागि भनेर आयौँ। अनि फर्चुनेटली बच्चाहरूले पनि "Mummy, you can stay bit longer" होइन। अनि हस्बेन्डले पनि, अब हस्बेन्डको सपोर्ट नभए त अभियसली हुँदैन। हजुर, बच्चाहरू पनि ठुलो भइसक्यो, मेरो छोरा 20 इयर्स अनि छोरी 15 वर्ष, ठुल्ठुलो भइसक्यो।
हुँदैन, ग्रेट ग्रेट। ए ओके,
अब सायद सानोमा चाहिँ मम्मी धेरै नै आवश्यकता हुन्थ्यो, अब अलिक ठुलो भएपछि चाहिँ आफूले म्यानेज गर्न सक्ने भएर उहाँ बच्चाहरूले पनि पर्मिसन दिएर चाहिँ यो चाहिँ मेरो एकदमै एन्टायरली होइन, नितान्त म्युजिकल।
हुँदैन।
त्यसै भएर म चाहिँ अलिक बढी म्युजिकतिर नै होइन, अब नयाँ गीतहरू गर्ने अनि अब तपाईँहरूसँग भेटघाट।
ए ओके, सायद 5-6 महिना अझै बसाइ छ क्यारे, अझै बसाइ छ भनेपछि ए म्युजिकल भ्रमण यो भनेपछि अहिले
हजुर, मेरो छ। हजुर, भ्रमर भन्दा पनि म चाहिँ जस्तै उताबाट पनि मैले गीतहरू त निकालिने रह हो, तर कस्तो हुन्छ भने त्यहाँ चाहिँ अलिकति गाह्रो छ कि काम गर्नलाई होइन।
हो,
हजुर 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 एक्ज्याक्टली।
आफ्नै काममा हेक्टिक भइन्छ लाइफ होइन, अलिकति।
यो चाहिँ नि एन्टायरली अब फ्यामिली टाइम पनि हो, किनभने यहाँ अब मेरो यता घरतिरको फ्यामिली, यता माइतीतिरको फ्यामिलीहरूसँग पनि त्यति धेरै टाइम स्पेन्ड नगरेको भएर चाहिँ यो चाहिँ नि टु इन वान भन्छ नि, buy one get one free टाइपको भिजिट हो यो चाहिँ।
हो हो, सबै त यही छन्। राइट राइट। तर पहिलाको वर्ष पनि आउनु भएको थियो, आउन त त्यो बरु त्योभन्दा अगाडि बरु 8-10 वर्ष ग्याप भएको थियो, किनभने कोभिडहरू आदि इत्यादि थिए, बिचमा अलिकति आउनु भएको थिएन।
होइन, आउनु त म प्रायः जसो। हजुर, होइन, म बिच बिचमा पनि आइरहेको हुन्छु, तर त्यही हो, अब छोटो समयमा आइन्छ अनि यस्तो एक्सपोजर नपाइने अथवा आफूले पनि एक्सपोजर नखोज्ने भएको कारणले गर्दा चाहिँ नितान्त पर्सनल हुन्छ होइन।
तर अहिले भने फ्रिक्वेन्टली भिजिट छोटो समय हुन्छ। हो हो,
अनि त्यसपछि आएको पनि थाहा हुँदैन, फर्केको पनि थाहा हुँदैन।
थाहा हुँदैन। अहिले चाहिँ ढुक्कै कुरा गर्न पाइयो, ढुक्कै कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो।
तर यसपालि चाहिँ हजुर
भनेपछि यसपटक दसैँ यतै भयो, अब तिहार पनि यतै भयो होइन।
हजुर, तिहार पनि त्यही हुन्छ। हजुर
धेरै धेरै शुभकामना छ तिहारको यहाँलाई पनि। हाम्रो छठ पर्व पनि आउँदैछ, सबै यतै मनाउनु हुने भयो होइन।
हजुर,
भनेपछि मिस गरिरहनुहुन्छ आफ्ना श्रोतालाई
डेफिनेटली। तर अहिले चाहिँ अब तपाईँहरूको यो डिजिटल प्लेटफर्म, तपाईँहरूको सोमा पनि अब कनेक्ट भइरहेको हुन्छु म होइन।
स्योर स्योर, हो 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 हो
अनि डिजिटल प्लेटफर्मले गर्दाखेरि चाहिँ I don't think so we are that far के, अहिले त एकदमै क्लोज हुन्छौँ हामी।
हो, छैनौँ अहिले हामी एकदम क्लोज छौँ।
इभन श्रोताहरूसँग पनि इन्टरेक्सन भइरहेको हुन्छ यो टिकटकमा, फेसबुकमा, यताउतिबाट।
हो हो
जे होस् कनेक्टेड छु है भन्न चाहिँ पाइन्छ।
हो, हामीलाई हाम्रो फेसबुक पेजबाट पनि अनिता जोशीले पनि, म पनि हेर्दैछु सुन्दैछु, प्रियङ्का राईले भोजपुरबाट, सम्झना टी सुनवारले पनि, सबैजनाले टाढा टाढाबाट पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई एकदम खुसी लाग्यो।
Thank you, thank you so much.
र अब जस्तो भनिहाल्नुभयो कि कति लामो समय त्यहाँ बस्नुभयो युकेमा, जस्तो अलमोस्ट 30-25 इयर्स त भयो,
25 त अलि भएको छैन, 22, हजुर, 22मा रनिङ छ। हजुर
22 इयर्स जति भयो होइन।
हजुर, it's been, oh my God, 2 दशक भन्दा पनि
मैले त कता सुनेको थिएँ सायद यतै सिफ्ट हुने।
प्लान थियो होइन। अब यस्तो अब के भयो भने अब सानोमा चाहिँ म मेरो बेबी भयो उतै, अनि बेबीलाई लिएरै आउने भन्ने प्लान थियो कन्टिन्युटी दिनलाई।
ओहो
अब बच्चाको हेल्थको इस्युले गर्दाखेरि चाहिँ नि I had to step back के। त्यहाँ चाहिँ नि अब एउटा गायिका भन्दा पनि एउटा आमाको चाहिँ पल्ला भारी भयो।
At the end of the day family matters है।
हजुर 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 अनि त्यसमा पनि अब बच्चाको हेल्थ अलिकति भएको कारणले गर्दाखेरि चाहिँ हजुर मैले चाहिँ कम्प्रोमाइज गर्न पर्यो।
ए ओके, त्यो थियो अलिकति बाध्यता थियो, अलिकति बाध्यता थियो, करेक्ट करेक्ट।
हजुर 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 बाध्यता थियो। हजुर
भनेपछि युकेमा नर्स वा नर्सिङ पेसा होइन को स्कोप राम्रो छ भन्छन्, तपाईँले पनि चिल्ड्रेन्स नर्स भनेर होइन हेल्थ भिजिटर भनेर गर्नुहुन्छ होइन, कस्तो खालको पेसा हो त्यो, जस्तो हेल्थ भिजिटरको रूपमा त्यहाँ गरिरहनु भएको छ, र के युकेमा स्कोप हो नर्सिङको महिलाहरूको लागि?
हजुर हजुर, म चाहिँ हेल्थ भिजिटर भनेर काम गर्छु त्यहाँ। हजुर हजुर। स्कोप त अब हजुर नर्सिङको स्कोप त हजुर अब हेल्थ सबैको प्रायोरिटीमा आउने भएको कारणले गर्दाखेरि हजुर हजुर हजुर
अहिले बिचमा मैले सुनेको थिएँ धेरै राम्रो छ अरे भन्ने हो नै हो, तर युकेमा बेसिकली अझ बढी ऊ छ अरे भन्ने, कमाई पनि को दृष्टिकोणले पनि, इन्कम पनि भन्छन् हो।
अफकोर्स अब पाउन्ड स्टर्लिङ सबैभन्दा हाइएस्ट करेन्सी नै त्यहीँको हो होइन।
त्यो त डेफिनेटली हो।
हजुर, त्यो हो। प्लस त्यो मात्र नभइकन अपर्च्युनिटीहरू पनि धेरै छ। अनि सेइङ that तपाईँले मेरो आफ्नो प्रोफेसनको बारेमा सोध्दै हुनुहुन्थ्यो, म चाहिँ पहिला त त्यहाँ जेरियाट्रिक नर्सिङ गर्थेँ।
हो हो,
त्यो त्यहाँ चाहिँ नि हाम्रो यहाँको जस्तै हो नि हजुर।
बुढाबुढीहरूको, वृद्ध वृद्धाहरूको
अनि यहाँ मातृ शिशु कल्याण भनेको जस्तै त्यहाँ चाहिँ नि 0 to 5 इयर्सको बच्चाहरू र मदरहरूको हेल्थलाई फोकस गर्ने कार्यक्रम, I mean त्यही अन्तर्गत चाहिँ म काम गर्छु।
जस्तै।
त्यसलाई चाहिँ हेल्थ भिजिटर भनेर चिनिन्छ। त्यसको लागि चाहिँ नि एक वर्षको हामीले स्कफन कोर्स पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नि डिप्लोमा लेभलको हुन्छ। सो त्यो पनि गरेको भएर चाहिँ म चाहिँ त्यहाँ अहिले एज अ नर्स हस्पिटलमा चाहिँ म कहिले पनि काम गरिनँ। यहीँ पनि म कम्युनिटीतिर नै मेरो फोकस हुन्थ्यो र त्यहाँ पनि म कम्युनिटी नर्स नै हो अहिले।
भनेपछि पाउन्ड स्टर्लिङले राम्रै आकर्षण गरेको छ भने।
तर सेइङ that म फुल टाइम काम गर्दिनँ त्यहाँ, खालि पिन नम्बर जोगाउनलाई भनेर मात्र सर्टन आवर्स चाहिँ गर्नुपर्छ।
ए
अदरवाइज चाहिँ प्रोग्रामहरूमै बिजी भइरहेको हुन्छु। त्यहाँ स्टेज सोजहरू हुन्छ। अनि म नेपाली अब भनिन्छ नि, ल्याङ्ग्वेज म्युजिकको कल्चरको ल्याङ्ग्वेज हुँदैन, ब्यारियर हुँदैन होइन, बाउन्ड्रिज हुँदैन भनेको जस्तै नेपाली कम्युनिटीमा त म त्यति एक्टिभ छँदैछु, तर म इन्डियन कम्युनिटिजहरूमा पनि म हिन्दी गीत पनि गाउँछु भन्न खोजेको छु।
राइट, हुँदैन। राइट राइट, हिन्दी गीत पनि गाउनुहुन्छ नि त, ज्यादै राम्रो, त्यो त ठिक छ नि।
हजुर हजुर
अनेस्टली भन्नु पर्दाखेरि नि, जस्तो राम्रोसँग यहाँ स्थापित भइरहेको बेलामा मैले अहिले पनि श्रोता दर्शकलाई अवगत गराएँ, कसलाई थाहा छैन होला र 50 र 60को दशकमा त तपाईँले एक छत्र तपाईँका स्वरहरू सुनिन्थे होइन नेपाली चलचित्रमा।
हजुर
त्यस्तो स्थापित भइरहेका बेलामा अचानक युके जानुलाई एउटा बाध्यता परिस्थिति या लामो समय बस्नुलाई 20-22 वर्षलाई यसको जवाफ के हुन्छ शर्मिला बर्देवासँग?
हजुर हजुर, फुलको जवाफ पत्थरले
दिने पायो भने त पत्तरले नदिनु होला, फुलैले दिनु होला।
जवाबले नै फुलले दिन्छ।
हजुर।
हजुर, जोक्स अपार्ट, म चाहिँ के भयो भने त्यो तपाईँले जुन मेन्सन गर्नुभयो नि 50s 60sमा बिचमा एउटा सानो ग्याप थियो, याद छ तपाईँलाई, पोलिटिकली देशमा होइन?
थियो थियो, 62-63को जनआन्दोलन नै थियो नि भयङ्कर।
हजुर हजुर हजुर, हो। त्यही बेलामा चाहिँ नि अब त्योभन्दा अगाडि चाहिँ म मात्र नभएर यहाँबाट हामी चार पाँचजना कलाकारहरू, जस्तै म, आनन्द कार्की दाई, नरेन्द्र प्यासी, एन्जेला श्रेष्ठ, सुनिता बुर्लाकोटी अनि हाम्रो सुरेश मानन्धर, एउटा टिम चाहिँ हामी जिटिभीको सारेगामा, हजुर, त्यो सोनु निगमले चलाउनुहुन्थ्यो त्यो र अनि अन्ताक्षरीमा पार्टिसिपेट गर्न भनेर गएको थियौँ।
एन्जेला, ओ राइट राइट, हो हो, ओ राइट,
I wish म त्यो प्रोग्राममा नगएको भए चाहिँ सायद मलाई विस्थापित हुनमा चाहिँ सायद अलिक कम नै हुन्थ्यो होला।
हुन्थ्यो होला।
तर त्यो बेलामा गएपछि चाहिँ त्यहाँ पनि अपर्च्युनिटी देखियो, अघि तपाईँले भन्नुभएको जस्तो नर्सिङको पनि राम्रो स्कोप थियो त्यहाँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई स्टडीलाई पनि अगाडि बढाउनु थियो। अनि त्यो ग्याप इयर भनौँ न, हामी सबैको लागि ग्याप इयरै थियो त्यो, त्यति प्रोडक्टिभ इयर थिएन त्यो बेला।
थियो थियो, ग्याप नै थियो। राइट राइट राइट, त्यो गुड डिसिजन थियो
अनि त्यो बेलामा चाहिँ नि हजुर let's go and do some professional त भइहाल्यो हजुर, अनि पढाइ सिद्धाउने भनेर खास चाहिँ म पढ्नै भनेर गएको हो।
एकदम एकदम, why not, why not.
अब भनिन्छ नि अब स्वास्नी मान्छेको डेस्टिनी यहाँ मात्र होइन, संसारको कुनै पनि कुनामा जानुहोस् होइन, when she get married अथवा बच्चाहरू हुन्छ त्यसपछि चाहिँ अलिकति धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु, सेइङ that अब कम्प्रोमाइज पनि कस्तो कुरामा गर्ने कस्तो कुरामा नगर्ने भन्ने हुन्छ नि त, आफ्नो प्रायोरिटिज हुन्छ, कमिटमेन्ट हुन्छ।
A okay, गर्नु पर्दै गर्दै लानुपर्छ।
त्यही हिसाबले चाहिँ अघि मैले भने why I'm not back भनेर, नत्र चाहिँ मेरो प्लान चाहिँ त्यही बेला नै फर्किने, बच्चाहरूलाई पनि यहीँ रेज गर्ने होइन, यहाँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ, अब विदेशमा को हुन्छ र होइन, बाबा र मम्मी बाहेक त बच्चाहरूको त सोसलाइज हुने अरू कुनै अहिले चाहिँ सेइङ that अब धेरै मान्छेहरू जानु थाल्नुभयो, त्यही भएर चाहिँ त्यो ग्याप इयरलाई चाहिँ मैले युटिलाइज गर्न मात्रै गएको हो।
होइन, यस्तो हो क्या, त्यो अब जेनरल सिङ्गर भन्दा पनि त्यस्तो सिङ्गरलाई यो क्वेसन रेज गरिँदो रहेछ जो सिङ्गरले यहाँ तहल्का मचाएका थिए।
हजुर हजुर
जस्तो म सम्झन्छु सपनाश्री, त्यतिखेर सपनाश्री पनि गएर बसिरहनु भयो, अमेरिकामै बस्नुभयो लामो समय होइन।
हजुर
तर तपाईँलाई त धेरै अझ पनि आफ्ना श्रोताप्रति त्यो छ, तर कति कलाकार छन् यसको बारेमा हामी आउँला, कुराकानी गरौँला। तर जे होस् यसमा कुनै रिग्रेट छैन, एउटा गइयो त्यो होइन, that was a time, त्यो त्यतिखेर त्यस्तो भइहाल्यो, तर ठिक छ।
फेरि हाम्रो यो बिजनेस नै सो बिजनेसमा के हुन्छ भने जस्तै हामी एउटा सर्टन ठाउँमा पुग्छौँ अनि त्यसको लिमिटेसन त हुन्छ नि, we need to come down नि होइन, त्यसको त डाउनफल त भइहाल्छ।
आज right right, अप्स एन्ड डाउन भइरहन्छ त्यो त अफकोर्स, त्यो त जुनसुकैमा पनि हुन्छ, सोबिजमा त हुने नै भयो होइन।
हजुर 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 हजुर, हुने नै भयो। हजुर
त्यो अब जस्तो आजको दिनमा त्यसो भए जुन हिसाबले यहाँले एउटा एरालाई पुरा गर्नुभयो नि, आजको दिनमा कस्तो छ गायिकाको स्कोप अथवा इन्कमको दृष्टिकोणले हेर्दा? हुन त अब आजभोलि कन्सर्ट सिङ्गिङमा मजाले विदेशहरू पनि गइरहेका छन्, चलेकाहरूले त कमाएका छन्, कस्तो छ इन्कमको दृष्टिकोणले नेपाली गायिकाहरूको अवस्था आजको दिनमा कस्तो छ?
हजुर हजुर हजुर। अब म अरूको ठाउँबाट कमेन्ट गर्न त सक्दिनँ, तर सेइङ that मेरै आफ्नै कुरा गर्ने हो भने चाहिँ नि यति धेरै माया गर्नुहुन्छ दर्शक श्रोताले है। अब चाहिँ हामी नेपालीहरू नेपालमा मात्र होइन वर्ल्डमै, हजुर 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 हजुर, जहाँ जानुहुन्छ त्यहाँ एउटा मिनी नेपालै हुन्छ।
अब त विदेशै नेपाल भइसक्यो, नेपाल भइसक्यो, यो एउटा फाइदा छ है।
अनि उहाँहरूले यति माया गर्नुहुन्छ, हजुर फाइदा पनि छ हजुर। अनि यति धेरै माया गर्नुहुन्छ कि उहाँहरू कुनै पनि प्रोग्रामहरू भयो भने अब मेरो मात्र कुरा नगर्दा अहिले पनि देखिन्छ नि धेरै आर्टिस्टहरू अहिलेको भाइ बहिनीहरू पनि प्रायः जसो त बाहिरको प्रोग्रामहरूमै बिजी भइरहनु भएको हुन्छ नि। अब अभियसली अब डिमान्ड अनुसारको सप्लाई हुने त हो नि होइन, त्यो हिसाबले उहाँहरूले पेमेन्ट पनि राम्रै पाउनुहुन्छ होला।
डेफिनेटली
अब मेरै कुरा गर्नुहुन्छ भने चाहिँ नि I can survive, अब चाहिँ सिङ्गिङ मात्रै गरेर पनि सर्भाइभ गर्न सक्ने चाहिँ सिचुएसन देख्छु म।
है।
सेइङ that अब साइडमा मेरो अलिकति प्रोफेसनल जब त छँदैछ होइन, र धेरै राम्रो भएको जस्तो लाग्छ मलाई, एकदमै ड्रास्टिकली इम्प्रुभ चाहिँ भएको छ।
इम्प्रुभ भएको छ, तर क्वालिटीको हिसाबमा जाने हो भनेदेखि जस्तो तपाईँको त मलाई लाग्छ सङ्गीत विरासत पनि थियो, एउटा बुबा पनि हुनुहुन्थ्यो, हजुरबुबा हुनुहुन्थ्यो, बुवाले हुनुहुन्थ्यो होइन।
मेरो हजुरबुवा, हजुर ग्रान्डफादर, बुवा पनि अलिअलि गाउनुहुन्थ्यो, अनि मेरो सुनिल दाई कजन हुनुभयो होइन।
सुनिल बर्देवा त मेरो मित्र एकदम भन्नै परेन उहाँ त होइन, तर हामीले मिस गऱ्यौँ 2073 सालमा उहाँ बित्नुभयो होइन, त्यो आज पनि हामी मिस गर्छौँ।
हजुर हजुर हजुर। अनि मेरो मामा पनि, हजुर हजुर हजुर।
सुनिल बर्देवा my goodness, अब कुरा उठाइहाल्नु भयो, माएस्त्रो गिटारको होइन, त्यस्तो राम्रो गोरेटो अनि उस्तै छ गल्ली होइन, त त्यो त्यस्तो राम्रो गायक अब हो त्यो छ। इभन हाम्रो प्रबन्ध निर्माणहरू नै नाता सम्बन्ध
प्रमोद भाइ, प्रमोद नै मेरो फुपूको छोरा कजन।
अनि हेर्नुहोस् होइन, तपाईँहरूको यो सर्कलै छ। भनेपछि यसमा आउँदा तपाईँले जस्तो गुरुदेव कामतहरूसँग सिक्नुभयो होइन, आदि इत्यादि, तपाईँले यसरी नराज ढकालसँग सिक्नुभयो, कति सिरियसनेस चाहिन्छ क्या, कति स्टडी गर्नुपर्छ शर्मिला बर्देवाको लेभलसम्म पुग्नको लागि, अथवा आज जुन हिसाबले आज पनि छाइरहनु भएको छ नि त्यहाँसम्म पुग्नको लागि त सिरियसनेस त चाहियो।
हजुर डेफिनेटली चाहिन्छ।
साधना जस्तो साधना कति गर्नुहुन्छ अहिले पनि, अथवा साधना कतिसम्मको चाहिन्छ, डिप्लोमासम्म पढ्नुभयो, यो सिरियसनेस त चाहियो नि होइन र?
हजुर हजुर डेफिनेटली चाहिन्छ।
चल्यो भन्दैमा, भाइरल भयो भन्दैमा त त्यसले त काम गर्दैन
होइन हजुर गर्दैन गर्दैन। तपाईँ यदि सस्टेनेबल हुन चाहनुहुन्छ, लामो रेसको घोडा बन्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली रुटिन फलो गर्नु पऱ्यो, आफ्नो डिसिप्लिनमा चाहिँ बस्नै पर्छ होइन।
भने चाहनुहुन्छ भने
जस्तै अघि तपाईँले कुरा उठाइहाल्नुभयो हजुर, सिक्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि, त्यो अथाह सागर हो, जति सिक्यो त्यति सिक्न मन लाग्छ होइन।
डिसिप्लिन चाहियो।
तर सेइङ that अब माफ गर्नुहोस् मलाई मेरो गुरुहरू, मेरो अग्रज कलाकारहरूले, मैले जति पनि सिकेँ त्यो त धेरै कम मात्र सिकेँ, तर मलाई क्लासिकलमै के गर्छु भन्ने चाहना चाहिँ पहिलेदेखि थियो। तर अब यो सर्कमस्टान्सेस जबदेखि मैले प्लेब्याक सिङ्गिङ गर्न थालेँ त्यसपछि चाहिँ मलाई एक दुईवटा फिडब्याक कस्तो आयो भने अब क्लासिकलले मात्रै पनि चाहिँ आफ्नो करियर बनाउने हो भने चाहिँ ठिक छ होइन, होइन भने चाहिँ क्लासिकल सिङ्गिङ चाहिँ मैले के कसरी आत्मसात गरेँ भने मेरो भोइसलाई फर्ममा राख्नलाई, अनि अब हजुर, अनि त्यसपछि मैले धेरै सिकिनँ, अलिकति धेरै एकदमै कम मात्र सिकेँ।
ठिक छ। Right right right. राम्रो बेस हो त्यो, तर त्यसैले मात्र लिएर त जाँदैन।
हजुर बेस, हजुर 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 हजुर। अब मेरो चाहिँ त्यो प्लानै थिएन कि म पछि गएर चाहिँ नि धुरन्धर क्लासिकल सिङ्गर बन्छु अथवा त्यो चाहिँ थिएन।
एकदम ठिक हो। हो, स्योर not.
त्यही भएर अब मेरो सङ्गीतमा अब गुरुदेव कामत, हजुर
प्रोफेसनल सिङ्गर जो बन्नु थियो।
हजुर, खासै भन्ने हो भने मेरो चाहना चाहिँ सिङ्गर बन्ने थिँदै थिएन सानोमा पनि, अनि घरबाट पनि प्रेसर होइन।
हो हो हो,
अब तपाईँ पनि मेरै टाइमको मान्छे हुनुभएको कारणले गर्दाखेरि जमानामा चाहिँ हामीलाई प्रेसर हुन्थ्यो नि त होइन, तिमी डक्टरै बन्नुपर्छ अथवा तिमी चाहिँ कोही पनि तिमी सिङ्गर बन भनेर चाहिँ I don't think so.
राइट राइट, why not, एकदम हामी एउटै टाइम। हो हो,
अहिलेको पेरेन्ट्सहरूले चाहिँ यति धेरै एप्रिसिएट गर्नुहुन्छ आफ्नो बच्चाको एक्स्ट्रा क्वालिटीलाई होइन, तर त्यो बेलामा चाहिँ त्यस्तो थिएन। सो सेइङ that अहिलेको बच्चाहरू धेरै लकी, सो लकी भयो भन्दैमा तपाईँले प्लेटफर्म पाउनुभयो भन्दैमा चाहिँ तपाईँहरू यसलाई इजिली नलिनु होला। अघि तपाईँले भन्नुभएको जस्तो लङ लास्ट हुनलाई चाहिँ नि you need to practice a lot होइन। अब एउटा गीत भाइरल, अहिले त भाइरल भन्ने शब्द पनि शब्द आफै पनि भाइरल छ होइन।
भाइरल भन्ने शब्द आएको छ,
सो एउटा गीत हिट भएर चाहिँ तपाईँ छाउनुभयो भन्दैमा चाहिँ नि खुसी हुनुपर्ने अथवा चाहिँ मैले चाहिँ संसारको सबैभन्दा ठुलो अचिभमेन्ट, हजुर हजुर, त्यो चाहिँ बेकारै हो।
युद्ध जिते भन्नु त भाइ बेकारै हो होइन।
किनभने तपाईँलाई जज गर्ने श्रोता दर्शकहरू हुनुहुन्छ होइन, र तपाईँले उहाँलाई कस्तो किसिमको क्वालिटी दिन सक्नुहुन्छ र तपाईँले कति आफूले आफ्नो क्यापाबिलिटी छ त्यो अनुसारको चाहिँ काम चाहिँ गर्नै पर्ने हुन्छ।
हो हो, राइट, डेफिनेटली।
हजुर
अब म यहाँलाई एउटा 35 वर्षको यहाँको गायन यात्राको हामीले कोलाज तयार पारेका छौँ होइन, एउटा कोलाज तयार पारेका छौँ।
ओके, हजुर हजुर,
यो हाम्रो श्रोताको लागि हो। अब जहाँसम्म दर्शकको लागि हो, दर्शकलाई मैले भनिहाल्नुपर्छ, यहाँलाई जानकारी दिनुपर्छ कि एकदमै ब्याक टु ब्याक मैले अघि नै भने नि, नेपाली चलचित्रको क्षेत्रमा उहाँले जुन एक छत्र राज्य गर्नुभयो त त्यसको एउटा झलक यहाँ प्रस्तुत गर्दैछौँ। ती गीतहरूमध्येमा तस्बिरमै यस्तो, नाता रगतको फिल्मको भयो, भन्देऊ सुटुक्क, फुलको जवाफ पत्थरले दिनेलाई, मेरो हजुरलाई के दिउनु भेट, सबै आधुनिक समेत मिक्स गरेर, सुनको बिहानी, पुरा भयो सपना मेरो, त्यस्तै हिउँचुलीमा हिउँ, अनि मनकी चरी उडी उडी, अन्न जोख्ने माना पाथी, त्यसै गरी आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ, मसँग तिमी हिँड्छौ, मङ्सिरमा जाडो छ वैशाखमा लैजाउँला, एकदम मिठो गीत, आँखैमा झलझली मैले भनिहालेँ। यसबारेमा हामी आउँछौँ। गाह्रै पर्ला साह्रै पर्लादेखि लिएर काठमाडौँ बस्दा काठमाडौँ हल्लियो घुम्टोको यो गीत अहिलेसम्म हामी जलसाले नाचेको सम्झन्छौँ। जुन हेर्न भुले मैले, त्यसै गरी जान्न हो ड्राइभर दाई जस्ता गीतहरूको एउटा कोलाज हामीले तयार पारेका छौँ। अहिलेको लागि यो कोलाजतर्फ म लिएर जान्छु र यो कोलाजपछि हामी फर्केर आउनेछौँ र मुख्य कुराकानी गर्नेछौँ सर्ट न्युजपछि।
हस्, thank you.
So stay with us.
One for today's hits and all-time favorites.
पहिलो पल्ट तिमीले हेर्दा मन झस्कियो, दोस्रो पल्ट हेर्यौ फेरि मुटु चस्कियो। लौ दुख्यो, लौ न दुख्यो, लौ दुख्यो, आया दुख्यो, या मुटुको छेउ। के रोग लाग्यो दिलैमा डाक्टर बोलाइदेऊ। आँखैमा झलझली हृदयको दौदारी।
चटकै नभुल है माया गाउँघरको कान्छोलाई।
अन्न जोख्ने माना पाथी सुन जोख्ने तोला, तिमीलाई माया भनी भने कसो होला, माया भने कसो होला। छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क।
Welcome back. यहाँहरू सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस, मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा। र अफकोर्स अब यो कार्यक्रममा यहाँले देखिरहनु भएको छ, आज हामीसँग हुनुहुन्छ विशेष त नेपाली साङ्गीतिक क्षेत्रकी मोस्ट सेलिब्रेटेड प्लेब्याक सिङ्गर, नेपाली चलचित्रकी प्रतिष्ठित पार्श्व गायिका, नेपाली पप आधुनिक भजन विभिन्न भनौँ न गीतहरूमा समेत स्वर दिनुभएकी सुप्रसिद्ध र अहिले त वरिष्ठ गायिका शर्मिला बर्देवा हुनुहुन्छ विशेष त। र आजको यो कार्यक्रममा हामीले जुन कुराकानी गरिरहेका छौँ त्यसको क्रमलाई म अगाडि बढाउँछु। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा यहाँहरूले यो कार्यक्रम सुन्नु भएको छ। काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने त्यहाँ गएर पनि यहाँले इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त अब यो क्रमलाई म अगाडि बढाउन चाहन्छु र अगाडि म लिएर जाँदैछु गायिका शर्मिला बर्देवाज्यूसँगको कुराकानीलाई लिएर अगाडि म यहाँ कुराकानी गर्न चाहन्छु। सबभन्दा अब फेरि पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अब मैले अघि नै कोलाज सुनाएँ नि, कस्तो लाग्यो कोलाज समग्रमा?
हजुर, होमवर्क चाहिँ हेमजीले एकदमै राम्रो गर्नुभएको जस्तो लाग्यो। कतिपय गीतहरू त मैले पनि हुन्छ नि धेरै टाइमपछि सुनेँ, सो त्यति धेरै गीत गाएर मैले जस्तो चाहिँ फिल भयो एकछिन।
हजुर हजुर,
हजुर
ओके, त्यस्तो मतलब त्यो यस्तै एजमा लिएर गयो आफूलाई होइन, त्यो पक्का पनि हुन्छ पनि।
हजुर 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 हजुर, डेफिनेटली।
एउटा कुरा नि, जस्तो मैले धेरै जसो त्यहाँ एकदमै राम्रा राम्रा पार्श्व गीतहरू सुनाएँ होइन, जस्तो त्यहाँ त्यो पार्श्व गीतहरूको कुरा गर्दाखेरि एउटा पार्श्व गायिका बन्न, गायक बन्न कस्तो गुण चाहिन्छ? अहिले कतिको फिल्म हेर्नुहुन्छ र अहिले फिल्मका गीतहरू कतिको सुन्नुहुन्छ, कस्तो लाग्छ? जबकि त्यतिखेर हिरो हिरोइनसँग म्याच गरेर गाइन्थ्यो होइन, एकदम एउटा एक प्रकारको बेग्लै किसिमको गुण चाहिन्थ्यो क्या पार्श्व गायिका बन्न। यो it's not a cup of tea, एउटा कसैको लागि जेनरल कुरा त होइन होइन।
हजुर हजुर
त के भन्नुहुन्छ, एउटा पार्श्व गायिका बन्ने गुण जुन छ नि त्यो कस्तो हुनुपर्छ?
हजुर। अब मैले पनि आफूलाई एज अ पार्श्व गायिका इस्टाब्लिस गराइसकेपछि मात्र यो गुणहरू सिक्ने मौका पाएको हो। अभियसली पहिलेदेखि त कसैले पनि जानेको हुँदैन। तर सेइङ that पार्श्व गायन र अब जस्तै मेरो आफ्नो एल्बमको कुनै एउटा गीत हो र मैले चाहिँ सिङ्गल गर्न खोजेँ भने चाहिँ मैले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै लिरिक्स मलाई मनपर्ने हुनु पर्यो, अनि लिरिक्स फेरि सर्वसाधारणले बुझ्ने खालको, त्यसमा जार्गन्सहरू हुनु भएन, अनि सबै फ्यामिलीमा बसेर हेर्न पच्ने खालको, डबल मिनिङ नलाग्ने खालको लिरिक्स हुनु पर्यो। अनि म कुन चाहिँ सङ्गीतकारलाई यो गीत, सङ्गीतकारले चाहिँ यो सङ्गीतलाई यसलाई न्याय गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो हेर्छु होइन। र आफूले गाउने बेलामा पनि अब सङ्गीतकारले जुन फ्रेम दिनुभएको हुन्छ त्यसलाई पनि मैले परिमार्जित गरेर अथवा त्यसमा अलिक बढी थप घट केही गरेर आफ्नो पनि दिन सक्छु र त्यसरी गीत तयार हुन्छ। तर पार्श्व गायनमा, प्लेब्याक सिङ्गिङमा चाहिँ के हुँदो रहेछ भने नि, यहाँ चाहिँ अलिकति प्रेसर हुन्छ।
हजुर,
जस्तै आफ्नो सिङ्गल आफ्नो एल्बमको लागि अथवा आफ्नो कुनै गीत गाउन भन्दा पार्श्व गायनमा चाहिँ अलिकति धेरै मेहनत प्लस अलिकति धेरै प्रेसर चाहिँ अवश्य हुन्छ भन्ने कुरा चाहिँ मलाई फिल भएको। When I first started, मेरो फर्स्ट डेब्यू सङ अघि तपाईँले भनिहाल्नुभयो दमकल बोलाइदेऊ, त्यसको लागि म सचिन दाईलाई कहिले पनि बिर्सिन सक्दिनँ, किनभने उहाँले विश्वास गरेर उहाँले मलाई पहिला कुनै स्टुडियोमा गाएको सुन्नुभएको कारणले गर्दाखेरि यो बहिनीको अलिकति रेन्ज पनि हाई भएको कारणले गर्दाखेरि let's try ह भन्ने किसिमको फिलिङ्स भयो होला, अनि उहाँले मलाई चान्स दिनुभयो।
हो त नि।
सो रेस्ट is history थाहा भइहाल्यो तपाईँलाई होइन, थाहा छँदैछ। सो त्यति बेला पनि मलाई थाहा थिएन कि पार्श्व गायनमा चाहिँ नि के के कुरालाई ध्यान दिनुपर्छ भनेर। जब त्यो गीत कोरियोग्राफ भएर मुभीमा आयो होइन, अनि श्रोता दर्शकहरूले मन पराउनु भएपछि चाहिँ ओके, त्यसपछि मैले बुझेँ पार्श्व गायन भन्ने बित्तिकै चाहिँ यो हामी आफूले गाउने गीतै होइन, यो अरूको लागि गाइदिने हो। सो भनेपछि त्यो कुन सिचुएसनमा बनेको त्यो गीत रहेछ, कसले गाउने रहेछ, अनि उहाँले चाहिँ त्यो गाउनलाई चाहिँ अब जस्तै मुभी भनेको चाहिँ काइन्ड अफ स्टोरी नि होइन, अब त्यसमा फ्लो भइरहेको हुन्छ, कुन फ्लोमा आएर चाहिँ कहाँनिर यो गीतले चाहिँ कसरी त्यो गीतले आफूलाई प्रेजेन्ट गराएर रहेछ भन्ने कुराहरू सबै बुझ्न जरुरी छ। त्यही भएको कारणले गर्दाखेरि पनि अब सिटिङहरू धेरै हुन्छ होइन प्लेब्याक सिङ्गिङमा। अब त्यहाँ अब हाम्रो आफ्नो आधुनिक गीत गाउँदा अथवा कुनै पनि किसिमको गीत गाउँदाखेरि सङ्गीतकार गीतकार अनि त्यसपछि सिङ्गर्स प्लस एरेन्जर र म्युजिसियन्सको मात्रै टिम हुन्छ भने अब यो प्लेब्याक सिङ्गिङ भन्ने बित्तिकै त्यहाँ एज अ होल युनिट होइन, Entire caste crew टिमको कुराहरू आउँछ त्यहाँ।
No.
अब मेन त अब प्रड्युसर, डिरेक्टर होइन, उहाँहरूले, अनि कोरियोग्राफर, अनि जो आर्टिस्टले चाहिँ नि हामीलाई हाम्रो पार्श्व गीतमा चाहिँ लिपसिङ गरिरहनु भएको हुन्छ, उहाँहरूको क्यारेक्टरले के भन्न खोजेको र उहाँहरूले चाहिँ कसरी त्यो गीतलाई चाहिँ त्यो मुभीमा प्रेजेन्ट गरिरहनु भएको छ, उहाँहरूको मुड पनि बुझ्न जरुरी हुन्छ।
Oh, right.
So त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने प्लेब्याक सिङ्गिङमा चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ। प्लस त्यो गीतलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त छँदैछ, र त्यो गीतले चाहिँ कसरी चाहिँ दर्शक र श्रोतालाई कनेक्ट गराउने भन्ने कुरासम्म पनि डिस्कसन गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हामीलाई के भनिएको हुन्छ भने यो गीत फलानाको लागि गाउने हो, यो गीतको मुड यस्तो हो र यसरी गाउनु भनिएको हुन्छ होइन।
Right.
त्यसमा चाहिँ आफ्नोपन कतै दिन पाइन्छ। अब इजी सङ्गीतकारहरू हुनुहुन्छ भने they don't mind होइन, तर चाहिँ होइन भने चाहिँ उहाँहरूले जस्तो भनेको त्यस्तै गाउनुपर्ने हुन्छ। जस्तै कतै रुनुहोस्, अब कुनै त्यो गीतको एन्डमा अब त्यो पोर्सनले चाहिँ स्याडनेस खोजेको छ भने अब कुनै गीतमा गएर लास्टमा रोइदिनु पनि पर्ने हुन्छ होइन, कुनै जली मुडबाट गाइदिनु पर्ने हुन्छ, कुनै चाहिँ अब गीतै यस्तो हुन्छ कि त्यो गीत गाउँदा गाउँदा नै त्यो भाव आफूमा, त्यो क्यारेक्टरलाई चाहिँ आफूमा ल्याउनु पर्ने हुन्छ कि। सो यो भएको कारणले गर्दाखेरि चाहिँ नि पार्श्व गायनमा चाहिँ अलिकति डिफिकल्टी चाहिँ छ है।
राइट, राम्रो लेक्चरले जस्तो लेक्चर दिनुभयो, मैले त खुब इन्जोय गरेँ, र अरूलाई पनि यो टिप्स भयो, अरू आउन चाहने गायिकाहरूको लागि पनि एकदम डेफिनेटली हो।
हजुर हजुर
तर अहिले कस्तो छ भने एक दुईवटा मात्रै गीत बनाउने प्रड्युसरले, डाइरेक्टरले होइन, खासै नदिने।
हजुर
त्यतिखेरको हेरौँ न, जस्तो रञ्जित गजमेरको पालाको चलचित्रको म्युजिक शम्भुजित बास्कोटा हुँदै आयो होइन, कस्तो मजाको एउटा लहर छाएको थियो, त्यो कता कता ब्रेक भएको जस्तो, एक दुईवटा मात्रै गीत राख्ने, यसो चिने जानेको मात्र राख्ने, जसले पायो त्यसले गाइदिने टाइपको परिपाटी त छ नि होइन?
हजुर। छ, डेभलप भएको जस्तो लाग्छ, किनभने सेइङ that अब मैले यसमा कमेन्ट गर्न त मिल्दैन किनभने I'm not into it होइन, तर बिइङ एज अ श्रोता त मैले पनि कमेन्ट गर्न पाउनु पऱ्यो नि होइन। अनि मैले पनि हेरेको चिजहरू देख्दा धेरै राम्रो राम्रो गीतहरू पनि आइरहेछ, तर कस्तो लाग्छ भने नि is this a playback singing भने जस्तो लाग्ने कि गीतहरू सुन्दाखेरि नि होइन।
Sure, why not? छ, राइट राइट।
अब कति स्वरहरू चाहिँ अब क्यारेक्टरलाई नै सुट नगरिरह जस्तो सोच लाग्छ होइन। अब बोल्दाखेरि चाहिँ त्यो आर्टिस्टको सफ्टनेस छ भने गाउँदाखेरि चाहिँ अलिकति हार्सनेस भोइस होइन। त्यसरी पहिला पहिलाको प्रोड्युसर, डिरेक्टर, म्युजिक डिरेक्टर सबैले चाहिँ त्यो सबै कुराहरू मिलाउनुहुन्थ्यो कि तारतम्य मिलाउँदा चाहिँ के लाग्थ्यो भने ओ त्यो 2.5देखि 3 घन्टाको मुभी, अझ भनौँ अलिक कमै टाइम, त्यो मुभीमा चाहिँ नि हामी त्यहीँभित्र त्यो स्क्रिनमा भित्र आफूलाई पसाएर त्यही क्यारेक्टर बाँच्ने खालको फिल्म बन्थ्यो पहिला।
हो हो,
अहिले चाहिँ अलिकति फिल्ममा पनि अब स्टोरी फ्लो राम्रो देखिँदैन। Saying that not every movies है, फेरि मलाई चाहिँ त्यसमा कति राम्रो राम्रो मुभीहरू पनि छ हो।
छन् छन् छन्।
त्यो अब I don't know उहाँहरूले मेहनत नगर्नु भएको हो कि अथवा होइन श्रोता दर्शकलाई यस्तै मनपर्छ भनेर बनाउनु भएको हो होइन।
न्यू जेनेरेसन, न्यू टेक्नोलोजी आदि इत्यादि त सम्मिश्रित छँदैछ।
कस्तो हुन्छ भने नि जस्तो स्टोरी ब्रेक हुन्छ क्या। जस्तै मलाई एउटा फिल्म हेरेर अब I don't know, maybe I'm from the old school होइन, मलाई एउटा मुभीको फ्लो चाहिँ कस्तो लाग्छ भने यो स्टोरीले चाहिँ त्यो एन्डसम्म जाँदाखेरि चाहिँ त्यो कनेक्ट भइरहोस् के, मलाई चाहिँ त्यो स्टोरीमा कनेक्सन चाहिन्छ। तर अहिलेको चाहिँ कस्तो भने टपिकै ड्रास्टिकली चेन्ज भइहाल्ने होइन, अनि क्यारेक्टरहरू नै चेन्ज हुने, अब गीतहरू पनि कता कता के नमिल्ने ठाउँमा हालिदिएको जस्तो होइन। खासै भन्यो भने गीत भन्ने कुराले त हामीलाई अझ बढी इन्टरटेनमेन्ट गराओस् भन्ने हिसाबले, नत्र त बिचबिचमा गीत पनि जरुरी छैन होइन।
हो, राइट,
अब भनौँ न अब रियालिटीमा, रियल वर्ल्डमा त हामी कहाँ गीत गाउँदै फुलबारीमा घुम्दै नाच्दै हिँड्दैनौँ नि होइन। त्यो चाहिँ नि अलिकति ब्रेक खास दिएको कारण चाहिँ त्यसले चाहिँ सङ्गीतलाई पनि प्रमोट गर्यो होइन, प्लस त्यो सिचुएसनसँग म्याच हुने।
हो हो
तर अहिले चाहिँ त्यो अलिकति डिस्कनेक्ट भएको जस्तो चाहिँ मैले फिल गरेँ एज अ श्रोता दर्शक है। सो I don't know तपाईँलाई के लाग्छ। त्यो भएको कारणले गर्दाखेरि नि हामीलाई त्यो एराको मुभिजहरूमा चाहिँ गीतले पनि धेरै एट्र्याक्ट गर्थ्यो, तर अहिलेको गीतहरू चाहिँ एकचोटि सुन्यो कुन फिल्मको भनेर पनि थाहा हुँदैन।
हो, थाहा हुँदैन, राइट, त्यो पनि हो। र अब पहिला एउटा अर्को पनि थियो क्या कुरा, जस्तो के भन्दाखेरि 7-8वटा गीतहरू एल्बम बिक्री हुनका लागि भनेर राखिन्थ्यो होइन, त्यतिखेर एल्बम पनि त बिक्री हुन्थ्यो नि।
हजुर हजुर, बिक्री हुन्थ्यो।
अब आजभोलि त के छ भने एक दुईवटा युट्युब च्यानलबाट हिट गर्ने परिपाटी छ आजभोलि होइन, त्यसरी आएको ट्रेन्डै हो।
हजुर, अब गीतमा पनि सिङ्गल्स आयो अनि मुभीको सङ्ग्सहरूमा पनि सिङ्गल्स क्या।
सिङ्गल्स आयो क्या एकदम,
जस्तै एउटै मुभीमा पाँचवटा गीत छ भने पाँचवटा डिफ्रेन्ट सङ्गीतकार कि होइन।
हो, डिफ्रेन्ट सङ्गीतकार, अनि 5 पटक बेग्लै बेग्लै पटक रिलिज क्या होइन, अलग अलग प्रकारले हो।
हजुर
यो प्रकारको ट्रेन्ड चाहिँ चेन्ज भएको हो।
हजुर हजुर हजुर
एनिवेज, अब त्यो एरामा फर्कौँ हामी, जुन बेलामा अब केही गीतहरू छन् त्यसमध्ये सबभन्दा मनपर्ने, ल अब सुरुवात गरौँ न एक दुईवटा गीत सुन्नलाई पनि होइन।
हजुर,
त्यो जस्तो यहाँको एकदमै मनपर्ने गीत भनेको त्यो छिटको सारी होइन, मखमली चोलीलाई भनिदेऊ सुटुक्क, भनिदेऊ सुटुक्क।
छिटको सारी। Do you want to listen live two lines? है त ल।
Two lines, two lines, let's go, let's go.
हजुर, हस् ल, हस्।
चलचित्रको एकचोटि त्यो एराजमा पुगौँ न ल।
यो चाहिँ आँखा लोभी मन पापी भन्ने चलचित्रबाट हो।
हो, आँखा लोभी मन पापी, राइट।
हाम्रो सुरेन्द्र राणा दाईको शब्द हो यो, as far as if I'm not wrong. अब त धेरै भएर होला सायद, त्यो हुन्छ नि, त्यो मिक्सअप हुन्छ कि। अनि सङ्गीत चाहिँ I think Divya Khaling सरको हुनुपर्छ है यसमा।
हो हो
Will चेक है त लेटर अन।
ओ हो ल ल ल, let's go.
हस् ल। छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक, ए भन्देऊ सुटुक, नबोले ओठले हाँस्देऊ मुसुक, नबोले ओठले हाँस्देऊ मुसुक। Thank you, thank you.
Wow, great, incredible, एकदम मजाको, फ्यान्टाबुलस फ्यान्टाबुलस फ्यान्टाबुलस, एकदम मजा आयो होइन।
Woo, yeah.
यति सुनेर त पुग्दैन।
हजुर,
एउटा अर्को यो एउटा साह्रै मनपर्ने मलाई तस्बिरमै यस्तो होइन, सचिन सिंहको सङ्गीतमा, किरण खरेलको शब्द रचनामा, नाता रगतको निकै हिट भएको यो पनि एउटा एक लाइन जाओस् न, निकै मिठो गीत छ।
ओके, हजुर हजुर हजुर, हजुर हजुर, हस्, हजुर। तस्बिरमा यस्तो मान्छे छ कस्तो, मेरो हजुर बोलिदेऊ न, खोजेकै जस्तो रोजेकै जस्तो तिमी रहेछौ हो कि होइन, ला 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 ला, तिमी रहेछौ हो कि होइन।
Wow, great.
Thank you.
यसले पनि एउटा एक प्रकारको मजा दियो होइन। तर हामी अहिले चलचित्रकै कुरामा छौँ क्या, चलचित्रकै क्रममा ब्याक टु ब्याक हुन त मैले अहिले केही गीतहरू पनि सुनाएँ।
हजुर हजुर
एउटा साह्रै राम्रो उदित नारायण झाले पनि गाउनुभयो, भन्नै सकिनको आलोक सङ्गीतको होइन।
हजुर हजुर, हजुर
यो गीतले सदा तपाईँलाई एउटा सदाबहार मेलोडी भएको क्या गायिकाको रूपमा चिनाइरहन्छ क्या होइन।
हजुर। खासै भन्यो भने यो गीत चाहिँ मेरो मुभीमा छैन नि।
छैन, मुभीमा छैन, मुभीमा छैन,
हजुर, तर सेइङ that producer डिरेक्टरहरूले चाहिँ उहाँहरूले चाहिँ यो गीत पनि राम्रो भयो भनेर सायद युट्युबमा चाहिँ हाल्नु भएको छ।
एकदमै राम्रो भयो भनेर पछि आलोक श्रीले पनि यसलाई लिनुभयो होइन।
हजुर, हाम्रो राजेन्द्र सलभ दाईको शब्द।
तर यो जे होस् फिल्म भन्ने हो, राजेन्द्र सलभको जे होस् फिल्मको थियो।
हजुर,
Let's go, यो पुरा भए पनि सुनौँ न, के भर
ओके, हस् ल। मैले चाहिँ पार्श्व गायनमा कसलाई बनाइएको गीत भनेर थाहा थिएन, अब मेरो आफ्नो हिसाबले गाएँ, तर खासै यो गीत मुभीमा राख्ने भन्ने पनि प्लान थिएन।
थाहा थिएन, थिएन,
अनि अब सञ्जिता लुइटेल हो त्यो मुभीमा भन्ने त थाहा थियो, त्यही भएर यो गीत चाहिँ मैले अलिकति डिफ्रेन्ट स्टाइलले गाएको भएर सायद यसलाई चाहिँ आधुनिक जस्तो पनि लाग्न सक्छ होइन।
क्लिक भयो जस्तो पनि लाग्छ।
हजुर, हस्। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो, आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो।
वाउ, ग्रेट ग्रेट ग्रेट, निकै मिठो, मजा आइरहेछ क्या, एकदम मजा आइरहेछ।
के हजुर, लाइभ सुन्न।
तर यसबाट एकैचोटि अब पेपी नम्बरमा क्या यस्तो कि हल्लाइदिनु भयो नि त काठमाडौँ पनि होइन, यस्तो मजाको कि भन्नाले एउटा भर्सटाइल सिङ्गिङ त्यहाँबाट यहाँ यो सफ्ट नम्बर छ, उता गएर काठमाडौँ बस्दा काठमाडौँ हल्लियो टाइप छ होइन।
हजुर हजुर हजुर,
सो let's go, एउटा सचिन सिंहकै सङ्गीत हो, सुरेन्द्र राणाकै शब्द हो, घुम्टो फिल्मको हो होइन।
ओके, हस् ल। हजुर,
सो
यसमा चाहिँ फेरि मलाई जलसाले भनेर थाहा थियो पहिले, सो मलाई थाहा थियो नि त जलसाजीको एनर्जी कस्तो हुन्छ कसो भनेर।
क्यारेक्टर थाहा थियो नि त, एनर्जी कस्तो हुन्छ भनेर
हजुर, सेइङ that अब यसमा चाहिँ सङ्गीतकारहरूकै मेन हात चाहिँ उनीहरूकै उहाँहरूकै हुन्छ होइन, उहाँहरूले नै यसरी गाऊ यसरी गाऊ भनेर सम्झाएको भयो सायद।
भूमिका हुन्छ, no doubt, no doubt, no doubt, no doubt. Sync गर्नु पर्यो नि त।
हजुर हजुर हजुर, हस् त, त्यो फिल्मको दुइटा दुइटा होइन, घुम्टो चलचित्र है।
Let's go, let's go, let's go. हो,
काठमाडौँ बस्दा काठमाडौँ हल्लियो, पोखरा जाँदा पोखरै थर्कियो, मेरो यो रूपले हे हे गर्नुहोस् न,
हे हे हे
मेरो यो बुझले,
हे हे हे,
मेरो यो रूपले, मेरो यो बुझले, धनेरी बुढाको, हाय धनेरी बुढाको
ठिक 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 ठिक,
फर्कियो, हे काठमाडौँ बस्दा काठमाडौँ हल्लियो, पोखरा जाँदा पोखरै थर्कियो।
वाह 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 वाह, अहिले त सङ्गीतकार मै पो भएको जस्तो लाग्यो आफैलाई, बडा मजा आयो।
Thank you.
Well, so that was all about Sharmila Bardewa's story. एकदम इन्ट्रेस्टिङ भइरहेको छ र रमाइलो भइरहेको छ, यहाँहरू पनि इन्जोय गरिरहनु भएको होला भन्ने मलाई आशा छ। जस्तो नि अब हुन त जजको रूपमा पनि रहनुभयो होइन, जस्तो अब सिङ्गिङ रियालिटी सोजमा युरोपमा युकेमा होइन गएर जजमेन्ट गर्नुभयो, मैले अघि पनि जानकारी दिएँ। जस्तो कस्तो किसिमको जेनेरेसन आउँदैछ क्या यो रियालिटी सोजबाट जस्तो लाग्छ, कति इन्ट्रेस्ट राखिरहेछन्? अब युरोपमा युकेमा तपाईँले जजमेन्ट गर्नु भएको छ, कतिको सिकाइरहेछन्, कहाँबाट सिक्छन् उनीहरू, कसरी त्यसलाई पर्फर्म गर्छन्, कस्तो छ नेपालभरि नै आजभोलि त जता पनि अब सिक्ने गाउने परिपाटी छ, तर कसरी त्यो जेनेरेसन कसरी अगाडि बढिरहेछ?
अहिलेको जेनेरेसन you mean? हजुर
त्यो होइन, इभन रियालिटी सोमा आउने जेनेरेसन पनि, त्यो पनि भन्दैछु म।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब अहिले चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्ने चलन पनि छ म्युजिकमा होइन। हुन त हाम्रै पालादेखि चलेको, त्यसै हाम्रो ओम विक्रम दाईलाई पप किङ भनेर होइन त्यसरी नामाकरण त गरिया होइन होला।
Right right.
सो पाश्चात्य सङ्गीत पनि नेपालमा आयो, तर हाम्रो लोकगीत त छँदैछ नि होइन। हाम्रो बाउबाजेले गाउने गीत मेरो मम्मीहरूले गाउनुभयो।
छ नि हाम्रो ओरिजिनालिटी त छ नि त्यहाँ।
हजुर हजुर, मेरो ग्रान्ड ममले गाउने गीत, मेरो सुन्ने गीत मेरो मम्मीले पनि सुन्नुभयो होइन, उहाँले पनि गाउनुभयो होला सायद, राम्रो स्वर नभए पनि। मम्मीले गाउने गीत मैले पनि सुनेँ, मैले पनि गाएँ, र मेरो गीत मेरो छोरीले गाउँछ भनेपछि यो चाहिँ एक किसिमको के भन्छ यसलाई, पुस्तान्तरण होइन।
पुस्तान्तरण गर्दै होइन, जेनेरेसन वाइज
हजुर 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 हजुर, गर्दै हामी आइरहेछौँ। त्यो नहुने हो भने त हाम्रो मौलिक सङ्गीत त हराउँछ जस्तो लाग्छ होइन।
हो,
अब त्यसमा इन एन्ड आउट त भइरहेको हुन्छ, अब ज्याज, पप, रेगे होइन, अनि अब त्यो भइहाल्छ।
डेफिनेटली त
अब इभन इन्डिया, अब हाम्रो धेरै टाढै जानु पर्दैन, इन्डियाबाट पनि कति किसिमको सङ्गीतहरू हामी यहाँ फलो गर्छौँ होइन। सो अघि भने नि मैले, सङ्गीतको कुनै भाषा बाउन्ड्री हुँदैन, Language छैन भने जस्तै गाउने हो, सबै किसिमको गीत गाउने हो, तर आफ्नो मौलिकतालाई चाहिँ नबिर्सिने होइन।
there is no language.
जस्तै अहिले पनि अब म लेटेस्ट भाइ बहिनीहरूलाई पनि फलो गर्छु, अब I can't name them होइन, उहाँहरूको पनि यस्तो राम्रो छ। तर कस्तो भयो भने जस्तै अब अलिकति गीत सङ्गीतमा चाहिँ नि अहिलेको टेस्ट हुन्छ नि, अहिलेको बच्चाहरूको टेस्ट चाहिँ अलि हामीलाई नपच्ने खालको के हुन्छ नि। सेइङ that राम्रो राम्रो गीतहरू पनि छ, तर यिनीहरूले चाहिँ रिलेट गर्न थाल्यो कि लाइफलाई होइन, सङ्गीतलाई लाइफसँग रिलेट गर्न थाल्यो, which is not bad होइन, हुनुपर्छ।
Right.
तर हामी चाहिँ पहिला कस्तो गाउँथ्यौँ भने अहिलेको बच्चाहरूले यदि तपाईँले थाहा फलो गर्नुभएको छ भने आफ्नो गीत आफै लेख्छन् है, आफै लेख्छन्, किनभने उनीहरूले के भोगेको छ सानो उमेरमा त्यति धेरै केही त भोगेकै छैन क्या उनीहरूले, तर जति पनि भोगे होइन त्यो भोगाइलाई चाहिँ उनीहरूले प्रायोरिटी दिएको जस्तो लाग्छ कि, अनि त्यही अनुसार गीत लेख्छन् होइन।
लेख्छन् डेफिनेटली। हो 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 हो
अब चाहिँ कतिपय गीतहरू चाहिँ रियल जस्तो पनि लाग्छ कि होइन, गीतले पनि मेसेज जानु पऱ्यो नि त।
हो हो।
अनि अहिलेको ट्रेन्डको गीतहरू सुन्दा चाहिँ पहिला हामीले लभ सङ गायौँ, कति भजन गाएँ मैले, लोकगीतहरू गाएँ, त्यति बेला चाहिँ हामी त्यो हिसाबले त्यस्तो दार्शनिक हिसाबले चाहिँ सोच्दैनथ्यौँ क्या गीतको। अब त्यो गीत
र अर्को कुरा त्यो बेलामा विशिष्टीकरण थियो, गीतकार सङ्गीतकार अलग अलग हुन्थे होइन,
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्थ्यो अरे, अब सङ्गीतकारले उहाँको आफ्नो जनर भएको कारणले गर्दा हजुर हजुर
आफ्नै क्रिएसन हुन्थ्यो, आफ्नै किसिमको हुन्थ्यो, उहाँलाई जिम्मा हुन्थ्यो त्यो, लिरिसिस्टले यता ध्यान दिएर लिरिक्स लिने, त्यो रहेन अहिले।
लेख्नुहुन्थ्यो, अनि सङ्गीतकारको पनि आफ्नै मात्र काम हुन्थ्यो, गीत गाउनेको पनि आफ्नै। अहिले चाहिँ उहाँहरू चाहिँ कस्तो भने मल्टी ट्यालेन्टेड हुनुभयो, which is good thing as well. तर त्यो भन्दाखेरि अब jack of all master of none भने जस्तो।
नन हुन सक्ने सम्भावना पनि हुन्छ, स्पेसलाइजेसन त हुनै पर्ने हो होइन, जे कुरामा पनि हुनुपर्छ
हजुर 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 हजुर, जे कुरामा पनि हुनुपर्छ। तर सेइङ that नराम्रो भनेको होइन, अब विदेशतिर सबैले आफ्नो गीत आफै लेख्छन्, आफै कम्पोज गर्छन्, आफै गाउँछन्, आफै भिडियो बनाउँछन्, आफै हिट हुन्छन् होइन।
हो,
त्यो गर्दाखेरि चाहिँ अलिकति प्रेसर हुन्छ कि जस्तो लाग्छ क्या स्रष्टा।
हुन्छ। र अर्को कुरा म्युजिक भनेको टिमवर्क पनि हो होइन, त्यो त्यसरी पनि जानुपर्छ।
एक्ज्याक्टली, हजुर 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 हजुर
यो आफूले एक्लै गर्नुभन्दा होइन टिममा गएर त्यो सेलिब्रेट गर्ने, जस्तो बाध्यबाधकहरूसँग आजभोलि त छोडिसक्यो नि त, ट्र्याकमा गाउन थाले होइन, अब एक्लोपन भयो क्या मान्छेलाई होइन, अब त्यो बाध्यबाधकहरू पनि कतिपय पीडित पीडित कसरी सर्भाइभ गर्ने होइन, तर लाइभ गाउन छोडेर ट्र्याकमा गाइदिने यो परिपाटीले पनि अलिकति सङ्गीतलाई खस्काएको छ।
हजुर हजुर हजुर, हो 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 हो, कसरी सर्भाइभ गर्ने उहाँहरू पनि, हो हजुर हजुर हजुर, त्यो पनि हो। सेइङ that अब नयाँ जेनेरेसन पनि आउनुपर्छ, आउनु पनि पर्छ।
आउनु त पर्छ फेरि।
फेरि उनीहरूको आफ्नै किसिमको जनर भयो क्या, उनीहरूले आफ्नो आफ्नै एउटा ग्याङ अफ बनाएको जस्तो टिम बनाए कि जस्तै अब दुई चारजना मिलेर उनीहरूले आफ्नै लागि मात्रै गीत बनाउँछन्, उनीहरूको गीत अरूले कसले गाउने त होइन। जस्तै मैले पनि मलाई यो फलानु भाइको गीत गाउनु छ भन्यो भने मैले पनि चान्स पाउनु पऱ्यो नि। उसले चाहिँ के सोच्नु पऱ्यो नि, शर्मिला दिदीले कस्तो गीत गाउनुहुन्छ, उहाँलाई पनि एउटा गीत बनाइदिन्छु म, let's collab अथवा हामी दुईजनासँगै मिलेर काम गरौँ न भन्ने किसिमको त्यो मेन्टालिटी चाहिँ अब रहेन होइन। अब मै गाउँछु, मै लेख्छु, मै सङ्गीत गर्छु, मै हिट हुन्छु, मै भाइरल हुन्छु होइन, त्यो भन्ने किसिमको चाहिँ त्यो परिपाटी चाहिँ विकास भएको हो कि मेरो अब्जर्भेसनमा है।
Right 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 right.
किनभने अब I don't know, अब त्यो त सबै ठाउँमा त्यही हो, नहुने भनेको कुरै छैन। अब अभियसली अब अहिलेको जेनेरेसनले अब पहिलाको जेनेरेसनसँग कनेक्सन चाहिँ ग्याप चाहिँ भएकै हो क्या।
ग्याप चाहिँ भएकै हो, ग्याप चाहिँ भएकै हो।
त्यसो त्यो भएको कारणले गर्दाखेरि हाम्रो पहिलाको कला, पहिलाको सङ्गीत चाहिँ पुस्तान्तरण भएको पनि छ र अलिकति ग्याप भएको कारणले गर्दा तिनीहरूले लिन नसकिरहेको अवस्था पनि मैले चाहिँ अब्जर्भ गरिरहेको छु।
र अर्को कुरा, रियालिटी सोमै मात्र टपर भएर पनि त गाह्रो छ नि, किनभने त्यहाँ उसको अध्ययन नपुगे हुनसक्छ, एउटा एउटा प्याटर्नबाट त आयो ऊ होइन, त त्यो साधना अध्ययन पनि त निरन्तरता दिइरहनुपर्छ नि।
हजुर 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 हजुर
रियालिटी सो जिते भन्दैमा पनि it's not everything होइन, त्यो भोलि
हजुर एकदम हजुर हजुर हजुर। अनि हाम्रो पालामा हजुर, सरी, गो हेड।
No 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 no, please please.
हजुर, हाम्रो पालामा चाहिँ त्यो कनेक्सन थियो क्या होइन।
अँ अँ
जस्तै अब सङ्गीतकारसँग गीत सिक्ने भनेको पनि एउटा सिकाइ हो।
हो
अब अग्रजको श्रद्धेय नारायण गोपाल दाई, अरुणा दिदी, तारादेवी दिदी होइन, शिवशङ्कर दाईहरूको गीत हामीले गाउने भनेको त्यो एउटा नै हाम्रो लागि रियाज थियो क्या।
हो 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 हो, रियाज थियो।
हामी भले हामी उहाँहरूलाई म्याच गर्न सक्थेनौँ, तर सुरुमा त हाम्रो पनि गीत थिएन, हामीले पनि उहाँहरूकै गीत गाएर अगाडि बढायो।
हो नि।
तर त्यो गीत गाएर उहाँहरूको गीतलाई राम्ररी सुनेर त्यसको तपाईँले धेरै पनि 50% मात्रै म्याच गरिदिनु भयो भने पनि त्यो पनि मेरो लागि चाहिँ नि रियाजै हो। म त्यसबाट पनि धेरै कुरा सिक्न सक्छु होइन।
Right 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 right.
तर अहिलेको जेनेरेसनमा चाहिँ के भयो भने अरूको गीतै नसुनिदिने,
हो
अरूको गीत गाइदिए पनि त्यसलाई चाहिँ अब आफ्नै स्टाइल बनाएर गाइदिने होइन।
हो हो
त्यो गरेको कारणले गर्दाखेरि चाहिँ अब क्रेडिट पनि नदिने होइन। जस्तै अब म नारायण गोपाल सरको गीत गाउँदैछु भनेपछि त he should know who is Narayan Gopal sir होइन।
हो हो। Right right right.
उहाँको हाइट के थियो, उहाँले कति स्ट्रगल गर्नुभयो, उहाँको एउटा मान्छेको मायाले कति फरक पर्दछ भने कि त्यत्तिकै आएन होला नि त होइन। त्यो गीत एउटा मान्छेको हुनलाई कति मेहनत लाग्यो होइन। त्यो कुरालाई चाहिँ बुझिदिनु जरुरी छ जस्तो लाग्छ अहिलेको जेनेरेसनले।
बुझ्दैनु कि हामीले के, जस्तो नेपालमा त सङ्गीत एकाडेमी पनि छ, यो जिम्मा र उत्तरदायित्व कसको हो क्या? जस्तो सङ्गीतको एकाडेमीमा त तपाईँ कहिले पनि जानु भएन होला सायद होइन, त्यो मेरो विचारमा अहिले नेपाल प्रज्ञा प्रतिष्ठानभित्र सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ, सांस्कृतिक संस्थान छ, कतिपयले राजनीतिक नियुक्ति मात्रै हुन्छ भन्छन् होइन। यिनीहरूले पनि त एउटा हुन्छ नि, एउटा नयाँ जेनेरेसन पुरानो जेनेरेसनसँग मिलाउनु पर्ने प्रयासहरू गर्नुपर्ने। जसरी पहिला दार्जिलिङसँग रिलेट हुन्थ्यो हाम्रो सङ्गीत, हेर्नु न कस्तो होइन, दार्जिलिङका स्रष्टा विचार गर्नु त डेजी बराइलीहरूसँग, दावा ग्याल्मोहरूसँग रिलेट हुन्थ्यो।
कुनै त्यस्तो किसिमको होइन, कति धेरै हजुर
आजभोलि यो गराइदिने मेकानिजम पनि नभए हो,
पुल भनौँ होइन, कनेक्सन गराइदिने एउटा ब्रिज नभएको पनि हुनसक्छ हो डेफिनेटली।
कनेक्सन गराइदिने ब्रिज नभएको पनि हो नि होइन। त्यो
अब कहिले कहाँ हुन्छ यहाँ कम्पिटिसन? पहिला रेडियोमा कति धेरै गीतहरूको प्रतियोगिता हुन्छ, हजुर रेडियो नेपाल, हजुर टेलिभिजनहरूबाटै कतिवटा सो रियालिटी सोजहरू हुन्थ्यो।
रेडियो नेपाल थियो पहिला, रिलेट गराउँथ्यो होइन, टेलिभिजनबाटै कतिवटा कुराहरू हुन्थ्यो होइन। यो एउटा नभएको जस्तो मलाई।
ब्रिजको चाहिँ ग्याप चाहिँ अवश्य पनि हो।
तर नेपालका एकाडेमीहरू के गर्दैछन्?
नेपालको एकाडेमीले अब आफ्नो तर्फबाट काम त गरिरहनु भयो होला, तर उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्थ्यो भने यसलाई चाहिँ बेसिकली क्या बेसिकबाटै, जस्तै अब बच्चाहरूको स्कुलमा पनि त म्युजिक हाल्ने हो कि होइन, म्युजिकको सब्जेक्टै राखिदिने हो कि, अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्दाखेरि म्युजिक दिने, अनि म्युजिकमा पनि अब कसैलाई लोकगीत मात्र मन पर्ला, कसैलाई चाहिँ आधुनिक गीत गाउन मन पर्ला, कसैलाई प्लेब्याक सिङ्गर हुन मन पर्ला, त्यो हिसाबले चाहिँ एउटा टेक्स्ट बनाइदिने हो भने चाहिँ सायद त्यो ब्रिज चाहिँ, त्यो कनेक्सन चाहिँ फेरि रिकनेक्ट गर्न सकिन्छ।
हुन्छ नि त, हुन सकिन्छ कि भन्ने एकदमै राम्रो आइडिया दिनुभयो।
हजुर हजुर
तर तपाईँको जस्तो लङ प्यासन करियर बनाउन, जस्तो 35 वर्षमा पनि तपाईँको प्यासन घटेको छैन, यो सफलता पाउन होइन, मैले भनिहालेँ कि जस्तो अब गुरुहरूसँगको साधना रियालिटी सोमा पनि हुनुपर्छ भनेर, यो साधना हुटहुटी त्यो गट्स अथवा त्यो होप बोकेर आउने जेनेरेसन पाउनु भएको छ
डेफिनेटली। अब रियालिटी सोजहरूमा पनि देखिन्छ होइन। अब जस्तै यस्तो किसिमको उहाँहरूको इन्टेन्सन हुन्छ कि म होइन, मलाई नेपालको अथवा कुनै पनि ठाउँको नम्बर 1 सिङ्गर बन्नुपर्छ भनेर आउनुहुन्छ, तर त्यसको लागि हजुर गट्स लिएर आउँछन्, तर त्यसको लागि चाहिँ उहाँहरूलाई सपोर्ट पनि चाहियो।
पनि छ होइन, त्यो गट्स त लिएर आउँछन्।
So hats off to parents पनि भन्छु क्या म।
चाहियो।
आजकल त कस्तो म्युजिकमा लागि, पहिला मेरो जमानामा saying that let me relate myself होइन, अब पहिला म भर्खर भर्खर गाउन थाल्दा ह्या गीत गाएर के हुन्छ भनेर मेरै फ्यामिलीबाट भन्नुहुन्थ्यो। हुँदैन, गाउने अहिले होइन, पहिला पढाइ सिद्धाउने अनि गाउने भन्ने थियो। तर अहिले चाहिँ त्यो छैन नि, आफ्नो करियर बनाउन सकिन्छ। अब अहिले त तपाईँलाई कसैले आशीर्वाद पनि दिनु पर्दैन, तपाईँले युट्युबमा एउटा नम्बर हिट भयो भने that is enough click for you.
click भइहाल्यो।
हजुर, त्यो हुन्छ। त्यसपछि तपाईँले पछाडि फर्केर हेर्नै पर्दैन। भले तपाईँले क्वालिटी मेन्टेन गर्नु पर्यो, बढी सिक्नु पर्यो, अथवा त्यही श्रोता दर्शकको डिमान्ड अनुसार सप्लाई गर्नु पर्यो होइन। तर अहिलेको जेनेरेसनमा चाहिँ नि कस्तो छ भने त्यो चाह छ, तर कतिले सपोर्ट पाइरहेको हुन्छन्, कतिले सपोर्ट पाइरहेको छैनन् होइन। त्यसैलाई मैले अघि भने नि, बेसिकदेखि स्कुलदेखि उहाँहरूले सपोर्ट पाउने हो भने चाहिँ कति राम्रो हुन्थ्यो होला होइन।
एकदमै राम्रो। अहिले जस्तो तपाईँले एउटा कुरा उठाउनुभयो नि, तपाईँकै पालामा भनौँ न, अब जस्तो सुबहादुर दाई भएका बेलामा सेक्सोफोनिस्ट यस्तो गजबका व्यक्तित्वहरू होइन,
हजुर, मेरै हजुरबुवा श्याम कुमार।
श्याम कुमार होइन, अनि जस्तो हाम्रो त 165वटा बाजाहरू, 125वटा जनजातिको संस्कृति हो क्या।
हजुर हजुर,
हुन त मैथिली नेपाली भाषाभाषीको पनि गीत गाउनुभयो होइन, त हामीमा त थुप्रै ट्रेजर छ नि, त्यस्तो लाग्दैन? अहिले अझ पनि धेरै एक्सप्लोर गर्न बाँकी छ भन्ने जस्तो लाग्छ नि होइन?
बाँकी छ, डेफिनेटली बाँकी छ। हजुर
त्यही त। तर अहिले त इभन ट्युनर एआई प्रयोग गरेर समेत गर्न थालिसके, वाद्यवादनमा ट्रुली गाउने ट्रेन्ड एकदम कमजोर भएको त्यस्तो लाग्छ अहिले त्यो।
हजुर, एकदमै लाग्छ। किनभने अब म भर्खरै अहिले मेरो यो रिएन्ट्री भनौँ न होइन, अहिलेको यो कपाल अफ मन्थ्स लाइक 4-5 हप्ता चाहिँ म एकदमै बिजी भएँ यो म्युजिकमा चाहिँ गर्दाखेरि। अब हरेक स्टुडियोहरूमा गइन्छ अनि त्यहाँको कस्तो किसिमको प्रोडक्सन भइरहेछ सुनिन्छ, अनि कस्तो किसिमको कलाकारहरू आइरहेछ भाइ बहिनीहरू भन्ने थाहा हुन्छ होइन। अनि उहाँहरूले भन्नुहुन्छ पहिलाको जस्तो छैन दिदी भनेर, saying that what does that mean होइन भन्दाखेरि चाहिँ अहिले बच्चाहरू आउनुहुन्छ, गाउनुहुन्छ र काहीँ मिलेन भने चाहिँ प्लिज यसलाई मिलाइदिनु है भनेर। अनि तपाईँहरूले किन छुट दिनुहुन्छ त भन्छु क्या म रेकर्डिस्टहरूलाई, होइन तपाईँहरू हामी गर्न सक्दैनौँ भनिदिनुहोस् न, उहाँहरूले त गाउनै पऱ्यो नि त आएर होइन।
ओके।
त्यो टेक्नोलोजी थाहा भएर यसको एडभान्टेज पनि छ, डिसएडभान्टेजेस पनि छ होइन।
हो हो हो, छ छ छ,
सो अब त्यो चाहिँ अलिक पछि मात्रै युज गर्ने हो कि, त्यसलाई चाहिँ सिपिआरको रूपमा युज गर न।
हो हो
भोलि पर्सि तिमी गाउनै सकेनौ, धेरै बुढाबुढी भयो होइन, गाउनै सकेनौ, तिम्रो भोकलले साथै दिएन भने, हजुर हजुर, त्यो बेला पनि तिम्रो अब तिम्रो गाउने प्यासन छ भने चाहिँ त्यो बेलामा राख न भने जस्तो लाग्यो क्या मलाई दिमागमा, मैले आफै मात्रै सोचेँ त्यो चाहिँ होइन।
हो, पछि त प्रब्लमेटिक हुन्छ एकदम। अँ अँ अँ
तर अघि भने नि हामीले यो एकाडेमीहरू के हेरिरहेछ भन्यो भने अब त्यो अब त्यसको लागि त नलेजै हो नि त बिचरा उहाँहरूलाई।
अँ
अब हजुर हजुर हजुर, स्किल हो, नलेज हो, त्यसको लागि फ्री म्युजिक स्कुल्सहरू खोलिदिनुहोस् होइन।
अँ, at the end of the day त्यो राम्रो सिपै ज्ञान नै चाहिन्छ।
अब कतिपयले त अफोर्ड गर्न सक्नुहुन्न नि त होइन। अब अनलाइन क्लासेसहरू पनि गराउन सकिन्छ होइन, अब गभर्मेन्टको तहबाट है। अब प्राइभेटली त मान्छेहरूले गरिरहेको हुन्छन्, कति धेरै युट्युबमा पनि तपाईँ पाउन सक्नुहुन्छ, त्यसलाई फलो गरेर पनि सिक्न सकिन्छ होइन। अहिले त एकदमै सानो भइसक्यो नि ऊ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिलेको बच्चाहरूले मेहनत गर्ने नै, तर एकदमै भाइरल हुनुको लागि मात्र कि एकचोटि चिनिएपछि अनि उनीहरूलाई चाहिँ पुग्छ।
हो हो,
तर त्यो किसिमको रुटिन होइन, बिहान उठेर रिया, अझ कुन बिहानै उठ्न नि पर्दैन, कुनै सर्टन टाइम चाहिँ तिम्रो म्युजिकलाई देऊ। अब यो भोइस भनेको पनि it's like instrument त हो नि होइन।
हो नि,
अब हार्मोनियम बजाउने स्रष्टाले के अरे साधकले हार्मोनियमलाई कति सफा गर्नुहुन्छ, कति क्लिन गर्नुपर्छ, त्यसमा पनि धमिरा लाग्न सक्छ त्यत्तिकै राख्यो भने होइन।
हो हो
अब तपाईँको अब बाँसुरीको नोटहरू झर्छ होइन, त्यो काठले गर्दाखेरि, तबलाको लेदरले गर्दा त्यो प्रब्लम आइरहेको हुन्छ।
हो,
भोइस पनि त्यही हो, यदि तपाईँ गाइरहनुहुन्छ कन्टिन्युस, तपाईँको रियाज छ भने चाहिँ भोकल फर्ममा बसिरहन्छ। अब इभन मैले नै एक हप्ता जति गाउन छोड्यो भने मलाई एक हप्ता पछाडिको आठौँ दिनमा गाउन गाह्रो हुन्छ होइन।
राइट राइट राइट,
ब्रिदिङको प्रब्लमहरू हुन्छ, हेल्थ पनि हो होइन। अब कति स्ट्यामिना चाहिन्छ गाउनलाई, you know नि होइन।
हो नि, हो नि।
अब त्यो भएको कारणले हेल्थलाई पनि प्रायोरिटी दिनु पऱ्यो, अनि मेन्टल हेल्थ पनि हो क्या। अब एकदमै स्याड गीत छ होइन भने तपाईँ स्याड भएर गाउन सक्नु पऱ्यो, तपाईँको क्यापेबिलिटी हुनु पऱ्यो। अब तपाईँ एङ्सियस हुनुहुन्छ, एङ्जाइटी छ तपाईँलाई, डिप्रेसनमा हुनुहुन्छ भने सायद त्यो मुड नआउनु पनि सक्छ होइन।
Right right,
so म चाहिँ के भन्छु भने स्रष्टाले मात्र होइन, सम्पूर्ण व्यक्तिले चाहिँ जसरी तपाईँले फिजिकल हेल्थलाई प्रायोरिटी दिनुहुन्छ, मेन्टल हेल्थलाई पनि प्रायोरिटी दिनैपर्छ।
डेफिनेटली डेफिनेटली, एकदम स्ट्रेसमा त हुनै भएन।
मेन्टली तपाईँहरू चाहिँ हजुर मेन्टली यसरी स्ट्रेस नहुनु कि म गीत गाइरहेको छु, मेरो यो गीत ओ my God मेरो यो गीत हिट हुने हो कि नहुने हो होइन, यति पैसा लगानी गरिसकेँ होइन, अनि यो गीत भाइरल भएन भने मैले के गर्ने, त्यसरी नसोच्नुहोस्, क्रिएसन गर्नुहोस्। त्यसको डिसिजन चाहिँ तपाईँको हातमा छैन। त्यो गीत म्यासिभली हिट पनि हुनसक्छ, सुपरली फ्लप पनि हुनसक्छ होइन।
एकदम एकदम,
अनि त्यो गीतलाई चाहिँ तपाईँ आफ्नो तरिकाले 110% दिनुहोस् र त्यो गीत हिट हुने नहुने भन्ने कुरा चाहिँ फ्लोरमा आएपछि श्रोता दर्शकले गर्ने काम हो, त्यो उहाँहरूको काम, उहाँहरूलाई नै छोडिदिनुपर्छ।
राइट। हजुर बुबा श्याम कुमार हुँदै, सुबहादुर हुँदै, तपाईँको रूपक कुमार शाही हुँदै, मामा हुँदै होइन, तपाईँसम्म पुगेको जेनेरेसन अब छोरछोरीमा छ कि छैन?
छ, डेफिनेटली छ। मेरो छोरी सानोमा त गाउँथ्यो उसले होइन, अनि सुरिली छ, अहिले 15 वर्ष भयो।
हो है, राम्रो, गाउलिन जस्तो छ।
गाउलिन गाउँछेन है, गाउँछ, तर अब यो टाइममा चाहिँ अलिकति साई हुँदो रहेछ बच्चाहरू। सो सेइङ that उसले एउटा साधना चाहिँ उसको पियानोमा छ, अनि अहिले ग्रेड 4को इक्जामको लागि तयार गरिरहेछ।
Great great great.
अनि त्यसपछि उसले मेजर सब्जेक्टमा यो साल जिसिएससी दिन्छ, यहाँको एसइई भने जस्तै, अनि उसको मेजर सब्जेक्ट पनि म्युजिक हो।
Okay,
saying that छोरा पनि अब उसको रुमबाट चाहिँ गिटारको आइरहेको हुन्छ, अनि आइरहेको हुन्छ, अनि हामीलाई बजाउ, हाम्रो अगाडि भन्दा चाहिँ बजाउँदैन, तर ऊ चाहिँ सेल्फ टट युट्युबबाट हेरेर सिकेर त्यो चाहिँ त्यो फ्यामिली लेगेसी भन्छ नि, त्यो आउँदो रहेछ जस्तो लाग्छ मलाई।
vibes आइरहन्छ। एकदम राम्रो, एकदम राम्रो। Let's होप कि तपाईँको जेनेरेसन पनि आउन् सङ्गीतमा, केही गरून् भन्ने एकदम अल the best, एकदम शुभकामना छ।
हजुर हजुर, डेफिनेटली। हजुर हजुर, thank you so much. हजुर
यो हाम्रो लागि खुसीको कुरा हो। अब ब्रेकमा जानुभन्दा अगाडि एकदमै अब मोस्ट हिट यता आधुनिक र पप नम्बरको दुईटा छ। एउटा आँखैमा झलझली, त्यो बेलामा होइन पोखरेली कान्छी नै भने होइन त, यो आँखैमा झलझली, अर्को फुलको जवाफ, यो दुईटा ट्रिमेन्डस एकदमै हिट नम्बर यहाँको मानिन्छ।
हजुर हजुर हजुर, how could you forget. हजुर हजुर
यो दुईटा अहिलेको लागि लाइभ सुनौँ, त्यसपछि हामी छोटो ब्रेकमा जान्छौँ अनि अझ कुराकानी कन्टिन्यू गर्छौँ।
हजुर, हुन्छ, हजुर, हस्, ल हस्, टु स्टार्ट विथ हजुर पोखरी।
सो let's go. पहिला स्टार्ट विथ पोखरेली कान्छी,
हजुर, यो गीत चाहिँ कस्तो भने यसको पनि बिहाइन्ड स्टोरी छ एउटा, सुक गुरुङ दाईको होइन, अनफर्चुनेटली उहाँ पनि अहिले हामी माझ हुनुहुन्न।
सुक गुरुङको शब्द सङ्गीत। उहाँ दाइसँग मेरो पनि राम्रो सम्बन्ध थियो, बितिहाल्नुभयो होइन।
हजुर हजुर,
हजुर हजुर,
म चाहिँ I was waiting for that click भनेको थिएँ नि मैले अघि हो। म अब आफ्नो गीत गाएँ, त्यो मैले मामाले गरेको गीत गाउँदाखेरि चाहिँ मलाई त्यो गीत हिट हुन्छ जस्तै लागेको थियो कि सुरुमा। अब त्यो गीतको दुई लाइन पहिला सुनाऊ है त, त्यो चाहिँ रूपक मामाको।
हो त्यो सुरुको तपाईँको फर्स्ट बाबा, ल मैले त त्यो सुन्न चाहिरहेको थिएँ कस्तो गीत हो, किनभने यो गीत मसँग छैन होइन।
हजुर हजुर, 46मा गरेको। हजुर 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 हजुर, त्यो गीत चाहिँ छैन, त्यो आएन पनि कतै। हजुर, किन त्यो बाहिर रेकर्ड गरेको चाहिँ आँखैमा सुक्यो सारा आँसु।
एहे ल, यो आँसुको के अरे आँसु, यो सुनौँ त ल।
हजुर हस्,
तपाईँ 15 वर्षकी हुनुहुन्थ्यो, 15-16 वर्षकी भर्खर दिएर पहिलो रेकर्डेड नम्बर।
15-16 वर्ष जस्तै भर्खर एसएलसी दिएर बसेको थिएँ। हजुर हजुर हजुर, त्यो चाहिँ मैले पनि मेरो भोइस, रेकर्डेड भोइस कस्तो हुँदो रहेछ let's hear it भनेर नै गरे हो हामीले।
ल सुनिया, ल ल ल, एकदम I would love to listen this number.
हजुर हस् है त, हजुर हस्, Hopefully म यसलाई रिमेक गरेर पनि निकाल्न सक्छु है।
ल let's go. म त आशा गर्छु त्यो।
हजुर हस्। आँखैमा सुक्यो सारा आँसु, बह पोख्न सकिन, एक मुठी सास छातीमा रह्यो, एक मुठी सास छातीमा रह्यो, पापी दुनियाँ भुल्न सकिन, आँखैमा सुक्यो सारा आँसु, बह पोख्न सकिन। Thank you.
बाबा, यो त पुरा Semi classical, त्यो 15-16 वर्षको केटीले कसरी गायो होला भने त्यो बेलामा यो त भयङ्कर डिपमा पुगाउनु भएको रहेछ, डेप्थमा।
हजुर, मेरो मामाले नै कम्पोज गर्नुभएको र अहिले उहाँ अस्ट्रिया हुनुहुन्छ। अहिले धेरै कति धेरै गीतहरू मैले उहाँको पनि गाएको छु।
कस्तो राम्रो कम्पोज गर्नु हुँदो रहेछ है।
हजुर हजुर
तर धेरै त रहनु भएन नेपाली साङ्गीतिक क्षेत्रमा, त्यो गर्नु भएको छ।
हजुर, उहाँ पनि अहिले पनि गरिरहनु भएको छ, तर सेइङ that अस्ट्रियामा हुनुहुन्छ, अनि उहाँ नै म्युजिक भायोलिन प्लेयर पनि हुनुहुन्छ, अनि कम्पोजिसन पनि गर्नुहुन्छ उतै सायद अब।
हो हो, ल रूपक कुमार शाहीज्यूलाई एकदम हाम्रो तर्फबाट नमस्कार छ।
हजुर
गजबको उहाँले एकदम सङ्गीत दिनुभएको रहेछ। म एक्सपेक्ट गर्छु यो आओस् भनेर है।
हजुर हजुर, हस्, डेफिनेटली, हजुर डेफिनेटली, हजुर हजुर, पोखरेली कान्छी चाहिँ रबिन श्रेष्ठ पहिला नेपथ्यमा।
र पोखरेली कान्छीको कुरा गर्दै थियौँ हामी। रबिन श्रेष्ठले त्यो नेपथ्यको त भोकलिस्टै हो नि।
हजुर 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 हजुर, त्यो चाहिँ कस्तो भने त्यो दुईवटा भर्जन हो नि, हो नि, हो त्यही ताका हो सायद।
त्यो हजुर, इभन छेको छेको नै सुक गुरुङले बनाउनु भएको त हो नि।
त्यो गीतहरू हिट भइसकेपछि नि सुक दाइले खोजिरहनु भएको रहेछ दुईजना मेल, एकजना मेल र अब सायद रबिन दाई त उहाँको नजरमा पहिल्यै हुनुहुन्थ्यो र त्यसलाई कम्प्लिमेन्ट गर्नलाई फिमेलको भोइस अलिकति एक टुक्रा सुनिन्छ नि स्टार्टिङमा, मेरोमा दाईको सुनिन्छ, दाईकोमा मेरो सुनिन्छ।
हो त्यही तागामा। हो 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 हो,
सो त्यो गीतको लागि चाहिँ नि कुमार गुरुङ दाई नै महाराजगञ्जमै बस्नुहुन्थ्यो, उहाँले अप्रोच गर्नुभएको।
ए महाराज त तपाईँको जन्मथलै भइहाल्यो।
अब कसरी I don't know. हजुर हजुर, अब त्यो कनेक्सन त्यो माथिबाट ल यो गीत चाहिँ यसैले गाओस् भन्ने भएको पनि हुनसक्छ। सो म कान्ति हस्पिटलमा जब गर्दै थिएँ, सानै फुच्ची नै थिएँ त्यो बेलामा चाहिँ।
हो त्यो बेलामा।
अब त्यति बेला चाहिँ 17, 16, 17, 17, 18 वर्ष भयो होला सायद होइन। अनि आउनुभयो, अनि बहिनी एउटा गीत छ भने, ओ my goodness, मलाई गीत दिनुलाई अब हस्पिटलमा आउनुभएको छ है, हस् म भरे कहाँ हो भने, अनि कहाँ न्यु रोडमा सुक दाईको अफिस, त्यो हिकोला कि के भन्ने एउटा फोटोको त्यो, हजुर हजुर, त्यहाँको माथि थियो अफिस।
एकोला थियो थियो थियो।
अनि म गएँ, गीत सुनेँ, अनि त्यसपछि कहिले गर्ने भने ल अब छिटै गरिहाल्ने भनेर हामी त पुतली सडकमै स्टुडियोमा गएँ, तुरुन्तै गाइहालेँ। साउन्ड लिङ्क भन्ने एउटा स्टुडियो थियो,
हो, साउन्ड लिङ्क हाम्रो राजभण्डारी समथिङ हुनुहुन्थ्यो क्यारे।
उहाँले पनि काम गर्नुहुन्थ्यो त्यहाँ। हजुर त्यहाँ गएर अनि यो गीत रेकर्ड भयो, अनि रेस्ट is history है त। त्यसको दुई लाइन है त।
Okay, great great, let's go.
हस् हस्। आँखैमा झलझली हितैको दौतारी, चटकै नभुल्नु है गाउँघरकी कान्छीलाई चटक्कै नभुल्नु है माया यो सोझी कान्छीलाई, पोखरेली कान्छीलाई। यसलाई चाहिँ मलाई चाहिँ पोखरेली कान्छी भनेर चिनाउने गीत हो यो।
वाह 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 वाह, great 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 great. क्या फ्यान्टास्टिक हाई रेन्ज छ क्या तपाईँको, होइन? त्यो यो मान्नुपर्छ, शर्मिला बर्देवाको एउटा पहिचान तपाईँको त्यो स्वरको तिखोपन क्या, एकदमै होइन, सार्पनेस, त्यो एउटा आउटस्ट्यान्डिङ हो, एउटा तपाईँको परिचय पनि हो, एकदम गजबको, एकदम एकदम हाई यति नोटमा रेन्जमा जान सक्ने गायिका बिरलै होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर, thank you, thank you so much. हजुर thank
अनि अर्को फुलको जवाफ, यो त अलि लो नोट बेसै छ होइन,
हजुर हजुर। अनि फुलको जवाब पनि कस्तो भन्दाखेरि यो चाहिँ पहिला चाहिँ मैले आलोक श्री दाईको एल्बममा गाएँ, मेरो हजुरलाई के।
एकदम मिठो गीत हो, कालीप्रसाद रिजालको शब्द यस्तो मिठो।
हजुर हजुर हजुर, शब्द हजुर। अब त्यस्तो लेजेन्ड्री है, अब म त त्यति बेला सानो फुच्ची होइन, अब मलाई कसले कनेक्ट गराइदिने उहाँहरू जस्तो हस्तीहरूसँग। सो जब मैले आलोक श्री दाईसँग सङ्गीतमा भेटघाट भयो हाम्रो, उहाँले पहिलो गीत नै मलाई त्यस्तो लेजेन्डको गीत है मलाई दिलाइदिनु भयो।
हो, गजब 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 गजब।
त्यसको लागि आधुनिक गीततर्फ चाहिँ मलाई आलोक दाईलाई पनि म हजुर धन्यवाद दिन चाहन्छु।
हो, यो खुब चला गीत हो यो।
र उहाँले मलाई त्यो गीत दिनुभएपछि अनि पछि मेरै आफ्नै एल्बम गर्ने एउटा सोलो एल्बम भन्ने कुरा भयो, अनि फुलको जवाफ एल्बम निस्केको हो। अनि गीतको टाइटलबाटै हामीले फुलको जवाफ भनेर भिडियो के अरे यसको भिडियो पनि छ, आलोक हाम्रो नेमाङ, आलोक नेमाङले गर्नुभएको भिडियो पनि छ।
हो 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 हो,
र हजुर, अनि हाम्रो यस गीतको यो गीतमा चाहिँ हामीले धेरै नै मेहनत गऱ्यौँ होइन।
छ छ।
अनि जे सबैले मन पनि पराइदिनु।
यो एउटा त शर्मिला बर्देवाको ब्रान्डै हो यो। यो त फुलको जवाफ पत्थरले दिनेलाई भन्ने बित्तिकै अहिले पनि थुप्रैले टाइप गरेर फुलको जवाफ भनेर भन्छन् होइन,
हजुर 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 हजुर, अहिले पनि टिकटकहरूतिर चाहिँ मलाई फुलको जवाफ चाहियो दिदी भनेर भनिरहनु भएको हुन्छ।
चाहियो चाहियो भन्छन्।
सो त्यसको दुई लाइन म सुनाइदिन्छु।
ओके ओके, एकजना हाम्रो अन्जु दाल बरालले पनि भन्नुभएको छ उस्तै एनर्जी अझै वाह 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 रे होइन, यो कम्प्लिमेन्ट्स माया हो।
Thank you so much. यो सबै तपाईँहरूको माया र सपोर्टको नतिजा हो। So keep loving, keep supporting Nepali artist, Nepali singers, Nepali music.
हो हो। So let's go, फुलको जवाफ।
अब लोबाटै गाउँछु है, भन्छु फेरि आइहाल्छ।
आइदिनँ म, आइदिनँ म।
हस्, आनन्द अधिकारी दाईलाई पनि त क्रेडिट दिनु पऱ्यो नि होइन।
यस, आनन्द अधिकारी, यस यस यस, उहाँको शब्द हो, अहिलेसम्म लेखिरहनु भएको छ।
हजुर, उहाँको शब्द हो, गस if यो शब्द नभए लेखिरहनु भएको छ, is very active. यदि दाई पनि सुनिरहनु भएको छ भने दाईलाई पनि नमस्कार भन्न चाहेँ। र यति मिठो गीत मलाई दिनुभएको, मेरो भागमा पारिदिनु भएकोमा thank you so much है त।
ल, मेरो तर्फबाट नमस्कार छ मेरा प्रिय दाईलाई। त्यो त उहाँको त कुरै नगरौँ, बाचुन्जेलीलाईदेखि लिएर कस्ता कस्ता लेख्ने।
हजुर हस्।
ल, ओके, let's go.
फुलको जवाब पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर बरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, फुलको जवाब पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर बरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ हेमजी यस्तो पनि मोड।
तो पानी मोड, वाह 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 वाह।
Thank you.
So that was Sharmila Bardewa. मैले भन्नै परेन, एउटा त्यस्तो मेलिफ्लुअस भोकल, एउटा त्यस्तो नोस्टाल्जिक भोकल जसले हामीलाई कालान्तरसम्म र एउटा त्यस्तो डेडिकेसन आजसम्म पनि, यसबाट धेरै कुरा हाम्रा श्रोताले, हाम्रा सङ्गीत अनुरागीहरूले सिकेको बुझेको हुनुपर्दछ भन्ने हामी आशा गर्छौँ। र भनौँ लामो समयको अन्तराल भए तापनि त्यसमा सङ्गीतमै लागि पर्नु भएकी एउटा उदाहरण हुनुहुन्छ शर्मिला बर्देवा। त्यस कारणले यो क्रम जारी रहन्छ। त अहिलेको लागि म यो जारी भन्दा पनि एउटा गीत पनि सुनाउँछु र त्यसपछि मात्र ब्रेक लिन्छु, किनभने यो जरुरी भयो। मन सिउने धागो जुन प्रमोद स्नेही राणाको शब्द रचना छ, अनि मीरा राणा दिदीसँग अस्ति भर्खर मैले कुरा गरेको थिएँ, उहाँले सङ्गीत दिएको नै मैले करिब करिब 3 दशकभन्दा बढी भइसक्यो भनेर भन्नुभएको थियो दिदीले।
हजुर, मिना। हो, हजुर
र 60 वर्ष सङ्गीतमा लागेको, सङ्गीत दिन थालेको 30 वर्ष होइन।
हजुर, हो,
अनि दिदीसँग कुरा गर्दाखेरि त मलाई सङ्गीतकार हुँ म, गायिका तथा सङ्गीतकार भन्नुपर्छ मैले भनेर भन्नुभयो।
हो नि, हो नि, हो नि, डेफिनेटली।
अनि अहिले मेनुका पौडेललाई पनि दिनुभएको रहेछ, सङ्गीत गरिरहनु भएको रहेछ क्या दिदीले, कस्तो राम्रो।
हजुर हजुर
अहिले आज म उहाँकै सङ्गीत सुनाउन पाइरहेको छु, मलाई बडा खुसी लाग्यो।
हजुर, म पनि एकदमै भाग्यमानी गायिकामा मान्दछु, किनभने दिजुको सङ्गीतमा मैले गाउन पाउनु भनेको नि it's a big thing होइन।
हो नि, त्यही त हो त जेनेरेसन, अघि नै कुरा गऱ्यौँ नि हामीले, त्यो जेनेरेसनलाई सार्दै लानुपर्छ भन्ने कुरा यसबाटै पनि थाहा हुन्छ।
सो हजुर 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 हजुर
त्यो हुनाले यो एउटा उदाहरणीय गीत पनि हो यो मन सिउने धागो।
हजुर, जुन गीतलाई उहाँहरू युट्युबमा पनि हेर्न सुन्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ शर्मिला बर्देवा अफिसियलमा गएर पनि यहाँहरूले युट्युबमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, यहाँहरूले हेर्नुहोला, त्यहाँ छ यो एकदम फ्यान्टास्टिक भिजुअल पनि भएको छ यो।
अफिसियल।
हजुर, त अब भने कार्यक्रम आहा रेडियो भोइसबाट बिदा माग्नुपर्ने बेला पनि करिब करिब भइसकेको छ र हामी करिब करिब अन्त्य अन्त्यतर्फ नै आइसकेका छौँ। र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी शीर्ष गायिका मध्येकी एक तथा नेपाली चलचित्रकी प्रसिद्ध पार्श्व गायिका प्लेब्याक सिङ्गर शर्मिला बर्देवा। साथमा छु म हेम सुवेदी र कार्यक्रम आहा रेडियो भोइसमा अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर,
कति छिटै एकदम होइन, यो समयको छिटो गइहाल्यो, धेरै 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 कुराहरू थिए।
रमाइलो लाग्दै थियो है।
जस्तो तपाईँका पालाकै सङ्गीत कर्मीहरू भन्नुपर्छ, धेरै जसो अब अमेरिकातिर विदेशमा सेटल भएका छन्, सपनाश्रीदेखि दिपेश किशोर भट्टराई, जगदीश हमाल, रोशन गुरुङ, सो मेनी। के हुँदा स्वदेशमा कलाकार बस्ने वातावरण सृजना हुन्छ जस्तो लाग्छ वा राज्यप्रति केही गुनासो हुन्छ कलाकारको? अहिलेको यो कुरा गर्दा हुन त अहिले बाहिर जाने ट्रेन्डै चलेको छ, युवाहरू सबै दैनिक 2500 3000 गइरहेका छन् होइन, के भन्नुहुन्छ? हुन त मिनी नेपाल भइसक्यो भन्ने कुरा गरायौँ हामीले होइन,
हजुर, उता मिनी नेपाल भयो, यता चाहिँ अलिकति रित्तिँदै रित्तिँदै गएको पनि त हो नि होइन, डेफिनेटली।
यदि त्यति गयो गयो
हजुर, स्कोपै नभएर होला मेरो लागि, मलाई लाग्छ सङ्गीतमा मात्र होइन, अरू पनि कुनै क्षेत्रमा अब यङ्स्टर्सहरूलाई चाहिँ के छाप हुनु पऱ्यो भने होइन, नेपालमा बसेर पनि हायर एजुकेसन गर्न सकिन्छ, नेपालमै बसेर पनि अपर्च्युनिटी छ होइन, जबहरू पाइन्छ, अथवा चाहिँ खै अब के भयो भयो कि होइन, जस्तै अब स्टार्ट त हामीले नै गरे हो, त्यसको लागि त अब हामी पनि दोषी छौँ होइन।
अरू पनि क्षेत्रमा हो। हो
तर अब के भयो भने चाहिँ त्यो रोकिन्छ भन्दाखेरि चाहिँ यही हो, अब देशको स्थिति अलिकति सुधारिनु पर्यो होइन, करप्सन नै होला मेन त होइन, त्यसमा फुल स्टप छैन, डेफिनेटली छैन है।
राजनीतिमा रुचि छ? छैन।
म चाहिँ राजनीतिबाट धेरै टाढा, तर बोल्न त पाइयो नि, आफूले देखेको कुराहरू, आफूले जानेको कुराहरू त्यो बोल्नु पनि पर्छ होइन।
पाइन्छ पाइन्छ पाइन्छ, पर्छ पर्छ पर्छ।
हो, त्यही जस्तो लाग्छ मलाई। अनि अपर्च्युनिटी छैन होइन, अब अघि नै मैले भने मान्छेहरू विदेश किन जान्छ होइन, आफ्नो आफ्नो पर्सनल इस्यु त छँदैछ, सोसाइटीले पनि म्याटर गर्छ होइन। अब यहाँ बसेर के गर्ने, पढाइ पनि राम्रो छैन, जब पनि पाइँदैन भनेपछि फ्युचर कहाँ देखे त तिनीहरूले होइन, फ्युचर कहाँ देखे भन्दा जहाँ पैसा छ, जहाँ अपर्च्युनिटी छ।
मलाई कुन्ती दिदी भन्नुहुन्थ्यो कि एटलिस्ट भनौँ न स्वास्थ्यमा मात्र राम्रो गरिदियो भने कलाकारलाई धेरै कलाकार यहाँ बस्थे, पछि भोलि भविष्यको रोग लाग्यो भने के गर्ने भन्ने त्यो पनि छैन होइन।
हजुर, हो, छैन।
यो धेरै नीति बनाउन लागि
अब कलाकारकै कुरा गर्ने हो भने चाहिँ, स्रष्टाहरूको कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई के फेसिलिटी छ त राज्यले दिएको होइन।
त्यही त के फेसिलिटी छ
अब कसै कोही सन्चो भएन, बिरामी भयो भने अब कलेक्सन गर्नुपर्छ, which is very sad होइन।
connection गर्नुपर्छ अनि
अनि अर्को कुरा चाहिँ यहाँ पेन्सन छ, जसको जब छ गभर्मेन्टमा उहाँहरूको चाहिँ होला।
छैन। रोयल्टी पाउनु भएको छ?
रोयल्टीको कुरा गर्नु पर्दाखेरि अब म चाहिँ यहीँ बसेको भए सायद मैले त्यसको विषयमा खोज तलास गरेर लिन्थेँ पनि होला। सेइङ that त्यो जमानामा जब हामी थियौँ, कुनै कुनै संस्थाहरूले चाहिँ हामीलाई थैलीभरि पैसा होइन, ब्याङ्कमा ट्रान्सफर गरिदिएको पैसाको रोयल्टी पनि त्यो जमाना पनि थियो। त्यही जमानालाई चाहिँ नि कन्टिन्युटी दिएको भए सायद अहिले कलाकारहरूले आफूलाई सन्चो नहुँदा हजुर त्यो छ।
हो, त्यहाँ पनि एउटा कुरा छ होइन,
अब यहाँ चाहिँ कसले उठाइरहेछ त रोयल्टी?
रोयल्टी सङ्कलन समाज भन्ने त छ एउटा, त्यो
हजुर, अब के त अब बेनिफिसियरी भनेको हामी हौँ, हामीले पाइरहेछौँ त कि त मैले अप्रोच नगरेर पनि हुनसक्छ।
त्यही त छैन नि। म्युजिक नेपालले दिन्न?
म्युजिक नेपालले पनि अब दिन सुरु गरेको छ भन्ने सुने, अस्ति भर्खर एउटा फर्म भराइयो, मैले फर्म भरेँ।
ल है ल है, अब सबतिर भर्नु पर्यो
हजुर, फर्म भरेरै मात्र मैले अब म कहाँ कहाँ मात्रै मैले धाउन सक्छु होइन।
धाउने।
सेइङ that अब सबै कलाकारहरूको त्यही सिचुएसन छ होइन। अब जस्तै विदेशमा हुनेले त सायद यसको खोज तलास पनि गर्नुहुन्न होला, किनभने उहाँसँग टाइम पनि छैन, अलिकति टाइम लिएर यहाँ आउनुहुन्छ, अब यस्तै प्रोग्रामहरू गीतहरू गर्दाखेरि भइहाल्छ। तर यहाँ बस्ने कलाकारहरूलाई चाहिँ त्यसरी दुःख नदियोस् होइन।
राइट,
अब कति त अशक्तै भइसक्नुभयो होइन, उहाँले कहाँ गएर फर्म भर्ने?
हो नि हो नि हो नि, राइट।
कुनै एउटा संस्थाले चाहिँ उहाँहरूलाई चाहिँ प्रायोरिटी दिएर उहाँहरूको बिहाफमा होइन के पेपर वर्कहरू गर्नुपर्छ त्यो गरेर।
नीति नियम बनाउन पनि जरुरी छ।
एक्ज्याक्टली।
1000 भन्दा बढी गीतमा स्वर दिनुभयो, सायद केही प्रोजेक्ट लिएर हिँड्नु भएको छ, भविष्यको प्रोजेक्ट केही छ, ड्रिम प्रोजेक्ट अथवा केही बाँकी गर्न के छ शर्मिला बर्देवाले?
मलाई चाहिँ हजुर, मलाई चाहिँ मेरो ड्रिम प्रोजेक्ट त नभनौँ, जस इच्छा चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूसँग काम गर्ने छ।
राइट,
त्यसको लागि चाहिँ म खोज तलास गरिरहेको छु। अनि सुन्छु पनि भने नि अघि मैले अहिलेको नयाँ भाइ बहिनीहरूलाई, अब उनीहरूले हामीलाई खोजेन त के भयो, हामीले पनि त घचघचाउन सक्छौँ नि, हामीले पनि चाहिँ त्यो अप्रोच गर्न सक्छौँ भनेर चाहिँ म हेरिरहेको छु।
हो हो नि, हो नि, गर्नुपर्छ नि।
अब दुई चारवटा भाइहरूसँग कुरा पनि भइसक्यो र नयाँ जेनेरेसनले के खोजेको छ त भन्ने कुरा त उनीहरूलाई नै थाहा हुन्छ होइन।
कस्तो राम्रो।
अनि हामीले के गर्न सक्छौँ त त्यसमा, let's be part, let's work together भन्ने हिसाबले चाहिँ
अनि मैले त सुनेको थिएँ शर्मिला बर्देवाले, अब कता सुनेको है गसिप यताउता होइन, रुमर्सहरू पनि फैलिन्छ, अब आफ्नो मेडिकल लाइनलाई पनि र म्युजिकलाई पनि हुने, मेडिकल एन्ड म्युजिकलाई हुने गरी केही प्रोजेक्ट गरेर बस्ने हुँदैछ कि भन्ने पनि सुने कता कता रुमर्स है,
त्यसको लागि पनि कुरा त भइरहेछ। अब तपाईँले कुरा निकालिहाल्नु, र्युमर्स त नभनौँ, एउटा आफ्नो उ त हुन्छ नि होइन, अब्जेक्टिभ हजुर, त्यसको लागि पनि कुरा भइरहेछ।
कहीँ सुने मैले।
जहाँ पनि त्यही त हो नि, काम गर्न गाह्रो हुन्छ। त्यसमाथि पनि मेरो यति धेरै ग्याप भइसक्यो यहाँ। अब मैले यहाँको धेरै सिचुएसनहरू बुझ्नु जरुरी छ र त्यसलाई ह्यान्डल गर्न त अलिक परेकै कुरा हो।
हो हो हो।
सोचिरहेको छु गर्न मिल्छ भने why not भन्ने मात्र हो।
तर स्टिल you're loved, एकदम you're demanded, अझ पनि छ थुप्रै कुराहरू, किनभने त्यो योगदान त तपाईँको कहाँ बिर्सन सकिन्छ र त्यस्तो दिनुभएको छ। सङ्गीत के हो शर्मिला बर्देवाको लागि?
मेरो लागि चाहिँ सङ्गीत भनेको चाहिँ नि एक्सप्रेसन गर्ने एउटा माध्यम जस्तो लाग्छ है।
प्रेम, प्रेम,
प्रेम, समझदारी, कमिटमेन्ट, पैसा त एसेन्सियल होला सायद।
पैसा, पैसा,
पैसा नभए त केही हुँदैन यो संसारमा। खानालाई पनि पैसा चाहियो, एउटा लुगा किन्नलाई पनि पैसा चाहियो, बस्न छानाको लागि पनि पैसा।
परिवार नि, परिवार नि।
परिवार चाहिँ मेरो अर्थमा भन्नुपर्दा चाहिँ एउटा सपोर्ट सिस्टम।
हो। वेल एनिवेज, अब राष्ट्रभक्ति भन्ने कुरा के रहेछ शर्मिलाजी? जस्तो नेपाल देशप्रतिको माया एउटा हुन्छ नि, राष्ट्रभक्ति भन्ने के रहेछ?
हजुर, जब तपाईँ आफ्नो देशमा हुनुहुन्छ नि तब तपाईँलाई त्यो देश, जस्तै तपाईँ आमासँग बस्नुहुन्छ नि, तपाईँ आमासँग बसिरहँदा आमालाई तपाईँले फर ग्रान्टेड लिनुहुन्छ, सेइङ that तपाईँलाई भनेको होइन है, हामी सबै। तर जब आमासँग छुट्टिन्छौँ नि हामी कुनै पनि सिचुएसन, त्यो बेलामा चाहिँ नि आमाको इम्पोर्टेन्स थाहा हुन्छ।
हो, त्यो बेलामा त्यो थाहा हुन्छ।
सेम थिङ राष्ट्रभक्ति भनेको पनि त्यही जस्तो लाग्यो क्या मलाई। अब बसुन्जेल चाहिँ मलाई मैले मेरो देशलाई के गरेँ, म के गर्न सक्छु भन्ने किसिमको भावनै आएन कि। मैले पनि फर ग्रान्टेड लिएँ, गाएँ, गीत गाएँ, दुई चारवटा गीत गाएँ। अब अलिकति अहिलेको भन्ने भन्दा त्यति बेला त हिट भनिन्थ्यो, भाइरल भनिँदैन थियो, हिट भएँ र मैले आफ्नै लागि सोचेँ, मैले देशको लागि के सोचेँ त होइन। तर जब म बाहिर गएँ नि तब होइन, मैले देशको लागि पनि के गर्नुपर्छ भन्ने भावना चाहिँ त्यहाँबाट उजागर भयो।
वेल, अब त्यो हो भनेपछि न्यू जेनेरेसनले यसबाट बुझ्नुपर्ने कुरा छँदैछ।
सेइङ that, हजुर जी हजुर,
रेडियो मूल्य राख्छ नि यहाँको जीवनमा,
किन राख्दैन, डेफिनेटली राख्छ। रेडियो नभएको भए शर्मिला बर्देवा हुन्थेन होला।
त्यही त होइन, त्यो जेनेरेसनकी गायिकाले आज त्यो बेस लिएर आउनु भएको छ।
हजुर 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 हजुर, हस्, thank you so much for your time.
Thank you very much for joining us. एउटा जाँदा जाँदै एउटा गीत म सुनाउँछु, छोटोमा मात्र सुनाउँछु, र यो गीत यो मुटुको धड्कनले सायद केही भन्यो होइन, एकदम फ्यान्टास्टिक छ, रवि मल्लको शब्द, कल्याण सिंहको सङ्गीतमा।
हजुर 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 भने हजुर, कल्याण सिंह हजुर।
त यो एक लाइन यहाँहरू समक्ष राख्दै कार्यक्रमका
यो पनि मैले चाहिँ यङ जेनेरेसनसँग काम गर्ने इच्छाले नै नयाँ भाइहरूसँग गरेको हो यो।
इच्छाले नै स्योर।
हजुर,
अनि कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारी र त्यसै गरी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन तथा एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट गायिका शर्मिला बर्देवाका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते। नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.
नमस्कार, thank you so much.